नमस्ते साथीहरू, आजको भिडियोमा हामी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को विषयमा अध्ययन गर्न गइरहेका छौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 असोज 24 गते प्रमाणीकरण भएर लागू भएको हो। यो 2076 सालको ऐन नम्बर 10 समेत हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको मुख्य उद्देश्यहरू के के छन् त भन्दाखेरि चाहिँ सङ्घीय सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन गर्नु, बजेट तर्जुमाका प्रक्रियाहरूको बारेमा विस्तृतीकरण गर्नु, खर्च र निकासाहरू कसरी गर्ने भनेर जानकारी गराउनु, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन कसरी राख्ने भनेर जानकारी दिनु, आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक गतिविधिलाई व्यवस्थित गर्नु अनि सङ्घीय वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक र उत्तरदायी बनाउनु, त्यसै गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्नु अनि सङ्घ, प्रदेश तथा स्थानीय तहको आर्थिक कार्यविधि नियमन नियमित तथा व्यवस्थित गर्ने सम्बन्धमा चाहिँ आवश्यक कामहरू गर्ने चाहिँ यसको मुख्य उद्देश्यहरू हुन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनलाई चाहिँ अब हामी सरसर्ती एनालाइसिस गर्न गइरहेका छौँ। यसको नाम भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र यो तुरुन्त प्रारम्भ हुनेछ भनेर उल्लेख गरेको छ। परिभाषाहरूमा चाहिँ यहाँ अलिकति इम्पोर्टेन्ट छ, परिभाषाहरू बुझ्नुपर्ने हुन्छ। अन्तिम लेखा परीक्षण भन्नाले चाहिँ महालेखा परीक्षकको कार्यालयबाट नेपालको संविधानको धारा 241 बमोजिम हुने लेखा परीक्षण सम्झनुपर्छ। अनुदान सङ्केत भन्नाले संवैधानिक निकाय, मन्त्रालय वा सो सरहको क्षेत्राधिकार भएको सचिवालय तथा आयोगको कार्य प्रकृति र सङ्गठन समेत छुट्टिने गरी दिएको सङ्केत भनेर बुझ्नुपर्छ अरे। अनि असुल उपर गर्नुपर्ने रकम भनेर यहाँ हामीले उल्लेख गरिरहेका हुन्छौँ। त्यो भनेको चाहिँ लेखा परीक्षण हुँदा प्रचलित कानुन बमोजिम भुक्तानी दिन नहुने रकम भुक्तानी दिएको वा बढी भुक्तानी हुने गरी भुक्तानी दिएको वा घटी रकम असुल गरेको कारणबाट असुल उपर गर्नुपर्ने भनी ठहराएको बेरुजु रकम समेत सम्झनुपर्छ र सो शब्दले हिनामिना वा मस्यौद गरेको रकम तथा नेपाल सरकारलाई तिर्नु बुझाउनु पर्ने अन्य रकमलाई समेत बुझाउँछ भनेर दिएको छ। आन्तरिक लेखा परीक्षण भन्नाले कोष तथा लेखा नियन्त्रण कार्यालय वा प्रदेश लेखा नियन्त्रक कार्यालयबाट सम्बन्धित कार्यालयको उद्देश्य अनुरूपका कार्य सम्पादनसँग सम्बन्धित कानुन, व्यवस्थापकीय अभ्यास, लेखा तथा अन्य कारोबार र सोसँग सम्बन्धित कागजात एवं प्रक्रियाको जाँच, परीक्षण, विश्लेषणका साथै आन्तरिक नियन्त्रण प्रणालीको समग्र मूल्याङ्कन गरी प्रतिवेदन गर्ने कार्य सम्झनुपर्छ। आर्थिक वर्ष भन्नाले चाहिँ साउन महिनाको 1 गतेदेखि अर्को असारको मसान्तसम्मको समयलाई बुझिन्छ। अनि एक तह माथिको अधिकारी भन्नाले चाहिँ कार्यालय प्रमुखको हकमा चाहिँ सम्बन्धित विभागीय प्रमुख, विभागीय प्रमुखको हकमा सम्बन्धित मन्त्रालय, सचिवालय तथा आयोगको हकमा चाहिँ सचिव, सचिवको हकमा सम्बन्धित विभागीय मन्त्री वा राज्य मन्त्री र संवैधानिक अङ्ग तथा निकायको सचिव वा प्रशासकीय प्रमुखको हकमा सम्बन्धित संवैधानिक अङ्ग वा निकायको प्रमुख सम्झनुपर्छ भनेर भनेको छ एक तह माथिको अधिकारीमा। कार्यालय भन्नाले चाहिँ राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, सचिवालय, त्यसरी संवैधानिक निकाय, आयोग, प्रदेश प्रमुखको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालय सम्झनुपर्छ भनेर यहाँ उल्लेख गरेको छ। कार्यालय प्रमुख भन्नाले चाहिँ कार्यालयको प्रशासकीय प्रमुख भई कामकाज गर्न तोकिएको पदाधिकारी वा व्यक्ति सम्झनुपर्छ। कारोबार भन्नाले सरकारी चल अचल नगदी तथा जिन्सी धनबाल जिम्मा लिई प्रचलित कानुन बमोजिम निर्धारित काममा खर्च गरिन वा गरिने खर्च वा दाखिला सम्बन्धी सम्पूर्ण काम सम्झनुपर्छ र सो शब्दले हस्तान्तरण, राजस्व सङ्कलन, दाखिला गर्ने, अनुदान तथा ऋण प्राप्ति गर्ने, खर्च गर्ने तथा धरोटी अनि कार्य सञ्चालन कोष लगायत अन्य कोषसँग सम्बन्धित सम्पूर्ण आर्थिक कारोबार सम्झनुपर्छ भनेर यहाँ उल्लेख गरेको छ। केन्द्रीय निकाय भन्नाले संवैधानिक निकाय, आयोग, सचिवालय र नेपाल सरकारको केन्द्रीय स्तरको कार्यालय कार्य सञ्चालन गर्ने निकाय सम्झनुपर्छ। त्यसै कोष तथा लेखा नियन्त्रक कार्यालय भन्नाले महालेखा नियन्त्रण कार्यालयको मातहत रहने गरी स्थापना भएको कोष तथा लेखा नियन्त्रक कार्यालय सम्झनुपर्छ। अनि जिम्मेवार व्यक्ति भन्नाले चाहिँ लेखा उत्तरदायी अधिकृतबाट प्राप्त अख्तियारी बमोजिम यस ऐन बमोजिम निर्धारित कार्य सञ्चालन गर्ने, जिम्मा लिने, खर्च गर्ने, लेखा राख्ने, प्रतिवेदन गर्ने, आन्तरिक वा अन्तिम लेखा परीक्षण गराई बेरुजी फर्सेट गर्ने गराउने, सरकारी नगदे जिन्सी उपर असुल उपर गर्ने गराउने तथा दाखिला गर्ने वा गराउने कर्तव्य भएको व्यक्ति सम्झनुपर्छ। र सो शब्दले चाहिँ सरकारी कामको लागि सरकारी नगदी वा जिन्सी लिई वा नलिई सो काम फर्स्यौट गर्ने जिम्मेवारी भएको गैर सरकारी व्यक्तिलाई समेत जनाउँछ भनेर चाहिँ तालुक कार्यालय भन्नाले आफूभन्दा माथिल्लो कार्यालय सम्झिनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यो ऐन अन्तर्गत बनेको नियममा तोकिए वा तोकिए बमोजिम सम्झिनुपर्छ। अनि प्रदेश सञ्चित कोष भन्नाले चाहिँ नेपालको संविधानको धारा 204 बमोजिमको प्रदेश सञ्चित कोष सम्झिनुपर्छ। प्रदेश लेखा नियन्त्रण कार्यालय भन्नाले प्रदेश सञ्चित कोषको सञ्चालन गर्ने, प्रदेशको आर्थिक प्रशासन सञ्चालन गर्न निर्देशन दिने, प्रदेश लेखा तयार गर्ने वा गराउने, प्रदेश मातहतका कार्यालयको आन्तरिक लेखा परीक्षण गर्ने वा गराउने, प्रदेशको एकीकृत वित्तीय विवरण तयार पारी महालेखा नियन्त्रक कार्यालय वा र महालेखा परीक्षक समक्ष पेश गर्न तोकिएको कार्यालय सम्झनुपर्छ। बजेट प्रणाली बाहिर एक्स्ट्रा बजेटरीको सार्वजनिक निकाय भन्नाले कार्यालय बाहेक प्रचलित कानुन बमोजिम गठन भएको नेपाल सरकारबाट अनुदान प्राप्त गर्ने वा प्रचलित कानुन बमोजिम तोकिएको जिम्मेवारी पुरा गर्न स्थापना भएको आयोग, परिषद, प्राधिकरण, बोर्ड, कोष, समिति वा यस्तै प्रकृतिको सार्वजनिक निकाय सम्झनुपर्छ भनेर चाहिँ यहाँ उल्लेख दिएको छ। बेरुजु भन्नाले यहाँ इम्पोर्टेन्ट छ है, यो एकदम एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ। बेरुजु भन्नाले चाहिँ प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमुनासिब तरिकाले आर्थिक कारोबार गरेको भने लेखा परीक्षण गर्दा औँल्याइएको वा ठहराएको कारोबार सम्झनुपर्छ। यो इम्पोर्टेन्ट छ। ब्याङ्क तथा ब्याङ्क भन्नाले चाहिँ नेपाल राष्ट्र ब्याङ्क सम्झनुपर्छ र सो शब्दले नेपाल राष्ट्र ब्याङ्कको अधिकार प्रयोग गरी नेपाल राष्ट्र ब्याङ्कले सरकारी कारोबार गर्न तोकिदिएको वाणिज्य ब्याङ्कलाई समेत सम्झनुपर्छ भनेको छ। अनि यी कुराहरू छँदैछन्। महालेखा नियन्त्रक भन्नाले चाहिँ यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही सङ्घीय सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन र व्यवस्थापन गर्ने, चल अचल सरकारी सम्पत्तिको अभिलेख राखी प्रतिवेदन गर्ने, आर्थिक प्रशासन सञ्चालन गर्ने, निर्देशन गर्ने, नियन्त्रण तथा आन्तरिक लेखा परीक्षण गर्ने गराउने र सङ्घ प्रदेश र स्थानीय तहका सरकारको एकीकृत वित्तीय विवरण तयार गर्ने गराउने निकाय सम्झनुपर्छ भनेर यहाँ उल्लेख गरेको छ। योजना अधिकृत के अरे सरी योजना आयोग भन्नाले राष्ट्रिय योजना आयोग सम्झनुपर्छ। अनि लेखा उत्तरदायी अधिकृत भन्नाले चाहिँ यो इम्पोर्टेन्ट छ है, यो पनि एकदम यो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। आफ्नो र मातहतको कार्यालयको आर्थिक प्रशासन सञ्चालन गर्ने, बजेट तयार गर्ने र बजेट निकासा प्राप्त गरी खर्च गर्ने अधिकार सुम्पने, लेखा राख्ने वा राख्न लगाउने, वित्तीय विवरण तयार गर्ने वा गराउने, विनियोजन, राजस्व, धरौटी र जिन्सी समेतको आन्तरिक र अन्तिम लेखा परीक्षण गराउने, बेरुजु नियमित गर्ने वा गराउने, असुल उपर गर्ने गराउने, मिनाहा गर्ने वा गराउने र बजेट तथा कार्यक्रमले निर्धारण गरेका लक्ष्य अनुरूपको प्रतिफल प्राप्त गर्ने वा गराउने जिम्मेवार रहेको प्रशासकीय प्रमुखको रूपमा कार्यरत सचिव सम्झनुपर्छ भनेर यहाँ उल्लेख गरेको छ लेखा उत्तरदायी अधिकृत भन्नाले। त्यसरी लेखा भन्नाले चाहिँ यो एकदम इम्पोर्टेन्ट छ है। लेखा भनेको के हो भनेर आइरहेको हुन्छ। लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने प्रारम्भिक प्रवृत्तिको कोसरा भाउचर तथा सो आधारमा तयार गरिने अभिलेख, खाता, किताब आदि र सो कारोबारलाई प्रमाणित वा सम्पुष्टि गर्ने प्रमाण कागजात र सोको आधारमा तयार गरिने वित्तीय विवरण तथा प्रतिवेदन सम्झनुपर्छ। र सो शब्दले विद्युतीय माध्यमबाट राखिएको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेखलाई समेत जनाउँछ भनेर लेखाको डिफिनेसन पनि भयो। त्यसै गरी अन्य विनियोजन भन्नाले विनियोजन ऐन, उधारो खर्च ऐन वा पेस्की खर्च ऐनद्वारा निर्दिष्ट सेवा र कार्यहरूको लागि विभिन्न शीर्षकमा विभिन्न कार्यालयलाई खर्च गर्न विनियोजन भएको रकम सम्झनुपर्छ। र सो शब्दले पूरक विनियोजन ऐन र उधारो खर्च ऐन बमोजिम विनियोजन भएको रकमलाई समेत जनाउँछ। अनि वित्तीय उत्तरदायित्व भन्नाले वित्त सम्बन्धी प्रतिफलमा सुधार गर्न, वित्तीय अनुशासन, पारदर्शिता तथा जवाफदेहिता कायम गर्न वहन गर्नुपर्ने जिम्मेवारी, जवाफदेहिता तथा सोबाट प्राप्त हुने प्रतिफलको प्रतिको उत्तरदायित्व तथा परिपालन सम्झनुपर्छ भनेर छ। अर्को इम्पोर्टेन्ट छ वित्तीय विवरण भन्नाले नेपाल सरकारले स्वीकृत गरेको लेखामान बमोजिम कुनै निश्चित अवधिमा भएको कारोबारको समष्टिगत स्थिति दर्शाउने उद्देश्यले शीर्षक समेत खुल्ने गरी तोकिएको लेखामान बमोजिम तयार गरिएको विवरण सम्झनुपर्छ। र सो शब्दले कारोबारको स्थिति दर्शाउने गरी शीर्षकको आधारमा बनाइएको बजेट अनुमान, निकासा, खर्च, आम्दानी, दाखिला र बाँकी रकम समेत खुलाइएको प्राप्ति र भुक्तानीको विवरण तथा तोकिएका अन्य विवरण र सोसँग सम्बन्धित लेखा, टिप्पणी तथा खुलासालाई समेत जनाउँछ। अनि सङ्घीय सञ्चित कोष भन्नाले नेपालको संविधानको धारा 116 बमोजिमको सङ्घीय सञ्चित कोष सम्झनुपर्छ। सचिव भन्नाले मन्त्रालयको सचिव सम्झनुपर्छ र सो शब्दले संवैधानिक अङ्ग तथा निकायको हकमा त्यस्तो संवैधानिक अङ्ग तथा निकायको सचिव वा प्रशासकीय प्रमुख, नेपाल सरकारको केन्द्रीय स्तरको सचिवालय तथा आयोगको हकमा त्यस्तो सचिवालय तथा आयोगको सचिव र महालेखा नियन्त्रकलाई समेत जनाउँछ भनेर लिएको छ। अब सम्परीक्षण, यो पनि इम्पोर्टेन्ट छ। सम्परीक्षण भन्नाले आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औँल्याइएको बेरुजुको सम्बन्धमा पेश हुन आएका स्पष्टीकरण वा प्रतिक्रियाका साथ संलग्न प्रमाण वा कागजहरूको आधारमा गरिने फर्सेट तथा लगतकट्टा गर्ने कामलाई सम्झनुपर्छ। र सो शब्दले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव वा निर्देशनका आधारमा गरिने फर्सेट समेतलाई जनाउँछ भनेर। अनि सार्वजनिक जवाफदेहीको पद भन्नाले पारिश्रमिक।
ठेकिएको वा नठेकिएको भए तापनि, यो तोकिएको होला सायद है, कुनै रूपमा नियुक्त हुने वा निर्वाचित हुने वा मनोनयन हुने कानुनी मान्यता प्राप्त सार्वजनिक काम, कर्तव्य र अधिकार भएको पद सम्झाउनु पर्छ भनेको छ। संविधान भन्नाले नेपाल सरकारको नेपालको संविधान अनि स्थानीय सञ्चित कोष भन्नाले संविधानको धारा 229 बमोजिमको स्थानीय सञ्चित कोष सम्झाउनु पर्छ भनेको छ। अब इम्पोर्टेन्ट छ है, यो भयो हाम्रो डिफिनेसन खण्ड। अब परिच्छेद 2 मा सङ्घीय सञ्चित कोषको सञ्चालन र एकीकृत वित्तीय विवरण, योदेखि इम्पोर्टेन्ट छ। सङ्घीय सञ्चित कोषको सञ्चालन। संविधान, यो ऐन र अन्य प्रचलित कानुनको अधीनमा रही सङ्घीय सञ्चित कोषको सञ्चालन महालेखा नियन्त्रण कार्यालयले गर्नेछ। सङ्घीय सञ्चित कोषको लेखा अद्यावधिक रूपमा राख्ने र त्यसको वार्षिक वित्तीय विवरण तयार गर्ने जिम्मेवारी महालेखा नियन्त्रक कार्यालयको हुनेछ। सङ्घीय सञ्चित कोष तथा अन्य सरकारी कोषको सञ्चालनको लागि महालेखा नियन्त्रक कार्यालयले कुनै कार्यालय वा ब्याङ्कलाई जिम्मेवारी तोक्न सक्नेछ। 4मा भनेको छ उपदफा 3 बमोजिमको जिम्मेवारी पालना गर्नु वा गराउनु सम्बन्धित कार्यालय वा ब्याङ्कको कर्तव्य हुनेछ। 4 को कमा भनेको छ यो पहिलो संशोधनद्वारा थप गरेको सङ्घीय सञ्चित कोषको सन्तुलनको लागि प्रचलित कानुन बमोजिम स्थापना भएको अन्य सरकारी कोषमा बाँकी रहेको मौजात रकम मध्ये पुरै वा आंशिक रकम अर्थ मन्त्रालयले दायित्व सिर्जना हुँदाका बखत सम्बन्धित कोषमा निकासा गर्ने गरी सङ्घीय सञ्चित कोषमा जम्मा गर्न सक्नेछन्। अनि यस्तो कोषबाट प्राप्त गरेको रकमको लेखा महालेखा नियन्त्रक कार्यालयले राख्नेछ। यो अब 4 को खमा भनेको छ यो उपदफा प्रारम्भ भएपछि उपदफा क बमोजिम बाहेकको अन्य सरकारी कोषको विवरण महालेखा नियन्त्रण कार्यालयले अद्यावधिक गर्नु पर्नेछ र त्यस्तो कोषको सञ्चालनमा राखिराख्न आवश्यक नदेखेमा नेपाल सरकारले जुनसुकै बखत खारेज गर्न सक्नेछ। अनि 5मा भनेको छ सङ्घीय सञ्चित कोष तथा अन्य सरकारी कोषको सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। अब यो 4मा भनेको छ दफा 4मा प्रदेश र स्थानीय तहको वित्तीय विवरण, यो इम्पोर्टेन्ट छ। स्थानीय तहले आफ्नो कार्यक्षेत्रभित्रका कार्यालयहरूलाई नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त भएको अनुदान, राजस्व बाँडफाँड अन्तर्गत प्राप्त रकम, आन्तरिक आय, ऋण तथा अनुदान र व्ययको विवरण देखिने गरी एकीकृत विवरण तयार गरी सम्बन्धित प्रदेश लेखा नियन्त्रण कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्नेछ। त्यसैगरी प्रदेश लेखा नियन्त्रक कार्यालयले आफ्नो कार्यक्षेत्रभित्रका कार्यालयहरूलाई नेपाल सरकारबाट प्राप्त अनुदान र राजस्वको बाँडफाँड अन्तर्गत प्राप्त रकम तथा प्रदेश सरकारको आन्तरिक आय, ऋण तथा अनुदान र व्ययको विवरण र उपदफा 1 बमोजिम प्राप्त विवरणको आधारमा प्रदेशभित्रका स्थानीय तहको आर्थिक कारोबारको एकीकृत वित्तीय विवरण तयार गरी महालेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्नेछ। उपदफा 1 र 2, 1 वा 2 बमोजिम विवरण पठाउँदा महालेखा परीक्षकले तोकेको ढाँचामा पठाउनु पर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। दफा 5मा भनेको छ एकीकृत वित्तीय विवरण तयार गर्ने। सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष तथा अन्य सरकारी कोषको वित्तीय विवरणको आधारमा एकीकृत वित्तीय विवरण तयार गर्ने जिम्मेवारी महालेखा नियन्त्रक कार्यालयको हुनेछ। सङ्घ, प्रदेश र स्थानीय तहले नेपाल सरकारबाट स्वीकृत लेखामान बमोजिम वित्तीय विवरण तयार गर्नुपर्नेछ। त्यसैगरी कोष तथा लेखा नियन्त्रक कार्यालयले आफ्नो कार्यक्षेत्रभित्रका कार्यालयहरूलाई नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त अनुदान, राजस्व बाँडफाँड अन्तर्गत प्राप्त रकम, आन्तरिक आय, ऋण तथा अनुदान र व्यय विवरण तथा दफा 4 को उपदफा 1 बमोजिमको स्थानीय तहको आर्थिक कारोबारको एकीकृत वित्तीय विवरण तयार गरी प्रदेश लेखा नियन्त्रक कार्यालयमा र महालेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्नेछ। अनि उपदफा 3 बमोजिमको विवरण पठाउँदा महालेखा परीक्षकले तोकेको ढाँचामा पठाउनु पर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। 5मा भनेको छ महालेखा परीक्षक नियन्त्रक कार्यालयले उपदफा 3 र दफा 4 को उपदफा 2 बमोजिम प्राप्त विवरणको आधारमा एकीकृत वित्तीय विवरण तयार गरी अर्थ मन्त्रालयमा समेत पठाउनु पर्नेछ। अर्थ मन्त्रालयले उपदफा 5 बमोजिम प्राप्त एकीकृत वित्तीय विवरण प्रत्येक वर्षको पुस मसान्तभित्र सार्वजनिक गर्नुपर्नेछ। त्यसैगरी एकीकृत वित्तीय विवरण तयार गर्ने र सार्वजनिक गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर दफा 5मा उल्लेख गरेको छ। अब परिच्छेद 3मा छ राजस्व र व्ययको अनुमान। 6मा भनेको छ मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने, यो पनि इम्पोर्टेन्ट छ। योजना आयोगले आवधिक योजनाको आधारमा प्रत्येक आर्थिक वर्षमा 3 वर्ष अवधिको मध्यकालीन खर्च संरचनाको खाका तयार गर्नुपर्नेछ। प्रत्येक मन्त्रालयले आवधिक योजना र क्षेत्रगत नीति तथा योजनाको आधारमा आगामी 3 आर्थिक वर्षमा हुने खर्चको प्रक्षेपण सहितको मन्त्रालयगत मध्यकालीन खर्च संरचना तयार गरी राष्ट्रिय योजना आयोगै र अर्थ मन्त्रालयमा समेत पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम योजना आयोगले मध्यकालीन खर्च संरचनाका आगामी 3 वर्षको समष्टिगत वित्तीय खाका, बजेट तथा कार्यक्रमको खाका र नतिजाको खाकाका साथै प्रस्तावित आयोजना वा कार्यक्रमको क्रियाकलापगत विवरण, क्रियाकलापको अनुमानित प्रति इकाइ लागत, आयोजना वा कार्यक्रम सञ्चालनमा लाग्ने अनुमानित समय वा सोबाट प्राप्त हुन सक्ने प्रतिफल समेत खुलाई प्रत्येक आयोजना वा कार्यक्रमको प्राथमिकीकरण गर्नुपर्नेछ। स्पष्टीकरणमा भनेको छ, यस उपदफाका प्रयोजनका लागि प्रस्तावित आयोजना वा कार्यक्रम भन्नाले सम्भाव्यता अध्ययन तथा विस्तृत अध्ययन प्रतिवेदन तयार भइसकेको, DPR तयार भइसकेको वा सम्भाव्यता अध्ययन गरेर कार्यान्वयन गर्न सकिने आयोजना ब्याङ्कमा प्रविष्ट भएको, प्रोजेक्ट ब्याङ्कमा पनि इन्ट्री भएका आयोजना वा कार्यक्रमको विवरण तथा त्यस्तो आयोजना वा कार्यक्रम कार्यान्वयनको लागि तयार गरिएको लागत अनुमानको पुष्ट्याइ सहितको क्रियाकलाप सम्झनुपर्छ र मध्यकालीन खर्च संरचना सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर उपदफा 4 मा भनेको छ। त्यसरी दफा 7 मा छ स्रोतको अनुमान र खर्चको सीमा निर्धारण गर्नुपर्ने। योजना आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा मध्यकालीन खर्च संरचना तथा आगामी वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्ने प्रयोजनका लागि आगामी 3 वर्षमा उपलब्ध हुन सक्ने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्वानुमान चालु आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्नुपर्नेछ। त्यसैगरी उपदफा 1 प्रयोजनको लागि योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा एक राष्ट्रिय स्रोत अनुमान समिति रहनेछ। उपदफा 2 बमोजिमको स्रोत अनुमान समितिको आवधिक योजना समितिले आवधिक योजनामा प्रक्षेपित लगानी तथा वित्तीय आवश्यकताको आधारमा आगामी 3 आर्थिक वर्षका लागि सङ्घ, प्रदेश र स्थानीय तहको कुल राष्ट्रिय स्रोत अनुमान गर्नु पर्नेछ। उपदफा 3 बमोजिम स्रोत अनुमान गर्दा गत आर्थिक वर्षको वार्षिक र चालु आर्थिक वर्षको 6 महिनाको समष्टिगत आर्थिक परिसूचक, आगामी आर्थिक वर्षहरूमा उपलब्ध हुन सक्ने राजस्व र विकास सहायता र आन्तरिक ऋण लगायतका सङ्घीय सञ्चित कोषमा जम्मा हुन सक्ने रकमको आधारमा वस्तुनिष्ठ भई स्रोतको अनुमान गर्नुपर्नेछ माघ मसान्तभित्र। त्यसैगरी उपदफा 3 बमोजिम स्रोतको अनुमान भएपछि चालु वर्षको मध्यकालीन खर्च संरचना समेतलाई दृष्टिगत गरी खर्चको सीमा निर्धारण गरिनेछ। उपदफा 5 बमोजिम खर्चको सीमा निर्धारण गर्दा दफा 12 बमोजिम सिर्जित दायित्व तथा जनाइएको प्रतिबद्धता बमोजिम भुक्तानी हुन बाँकी रकम समेत समावेश गरी समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी गर्नुपर्नेछ। 7 मा भनेको छ स्रोत अनुमान समितिले उपदफा 3 र 5 बमोजिम तयार गरेको स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण सम्बन्धी प्रतिवेदन प्रत्येक वर्षको फागुन 7 गतेभित्र अर्थमन्त्री समक्ष पेश गर्नुपर्नेछ र उपदफा 2 बमोजिम स्रोत अनुमान समितिको संरचना र अन्य काम कर्तव्य र अधिकार तथा खर्चको सीमा निर्धारण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी दफा 8 मा छ बजेट सीमा र मार्गदर्शन पठाउने। यो पनि इम्पोर्टेन्ट छ। बजेट तर्जुमाको प्रोसेसमा तपाईहरुले इन्ट्री गर्नुपर्ने हुन्छ। पहिलो भनेको स्रोत अनुमान गर्ने राष्ट्रिय योजना आयोगले अनि अर्थ मन्त्रालयलाई जानकारी दिने। 7मा 8मा बजेट सीमा र मार्गदर्शन पठाउने। योजना आयोगले दफा 7 बमोजिमको स्रोत अनुमान समितिबाट निर्धारित स्रोत तथा खर्चको सीमाको अधीनमा रही आगामी 3 वर्षको बजेट तर्जुमाको लागि बजेट सीमा, मध्यकालीन खर्च संरचना खाका र राष्ट्रिय गौरवको आयोजनाको बहुवर्षीय स्रोत सुनिश्चितता बमोजिमको आवश्यक रकम समेत उल्लेख गरी आयोजना तथा कार्यक्रम प्रस्ताव गर्ने सम्बन्धी मार्गदर्शन प्रत्येक आर्थिक वर्षको फागुन 7 गतेभित्र अर्थ मन्त्री समक्ष पेश गर्नुपर्नेछ। त्यसरी आयोगबाट प्राप्त विवरणको आधारमा अर्थ मन्त्रालयले बजेट सीमा र बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तयार गरी फागुन 15 गतेभित्र मन्त्रालय तथा केन्द्रीय निकायमा पठाउनु पर्नेछ। अनि उपदफा 1 बमोजिम अर्थ मन्त्रालयले बजेट सीमा तथा बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन पठाउँदा सम्बन्धित निकायले आर्जन गर्न सक्ने राजस्व रकम, आयोजना वा कार्यक्रमसँग सम्बन्धित वैदेशिक अनुदान वा तथा ऋण रकम र प्रस्तावित बजेटको मूल्याङ्कन, बजेटको पुष्ट्याइका लागि सम्बन्धित खर्च शीर्षकको लागि तोकिएको खर्चको मापदण्ड नर्म्सको आधारमा आवश्यक सम्पूर्ण विवरण उल्लेख गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी दफा 9 मा छ बजेट प्रस्ताव र छलफल। लेखा उत्तरदायी अधिकृतले दफा 8 बमोजिम प्राप्त बजेट सीमा र मार्गदर्शनको अधीनमा रही मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS मा आफू र आफ्नो मातहतका कार्यालय वा निकायको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सहित बजेट प्रस्ताव तयार गरी बजेट सीमा र मार्गदर्शनमा तोकिएको समयभित्र योजना आयोग र अर्थ मन्त्रालयमा पठाउनु पर्नेछ।
उपदफा 1 बमोजिमको बजेट प्रस्ताव गर्दा द्याय बमोजिम गर्नुपर्नेछ। नेपाल सरकारको कार्य विभाजन नियमावली बमोजिम सम्बन्धित मन्त्रालयलाई तोकिएको कार्य, सरकारको मौजुदा नीति, कार्यक्रम तथा आवधिक योजनाले निर्दिष्ट गरेका उद्देश्य, नीति तथा कार्यक्रमको आधारमा बजेट प्रस्ताव तयार गर्ने। दफा 6 बमोजिम तयार गरिएको मध्यकालीन खर्च संरचनालाई ध्यानमा राखी सो बमोजिम कार्यान्वयन गरिने आयोजना वा कार्यक्रम र सो अन्तर्गतका क्रियाकलापहरूको र सोको लागि निर्धारित खर्च मापदण्ड नर्म्सका आधारमा लाग्ने अनुमानित लागत तथा त्यस्तो लागत बेहोरिने स्रोत निर्धारण गर्ने। आगामी आर्थिक वर्षको बजेट अनुमान तथा त्यसपछिका दुई आर्थिक वर्षको लागि सिर्जना भएको दायित्वसहितको खर्च र स्रोतको प्रक्षेपण गर्ने। बहुवर्षीय खरिद र विशेष परिस्थितिबाट सिर्जित दायित्वमध्ये आगामी वर्षमा भुक्तानी गर्नुपर्ने रकम तथा विगत वर्षमा भुक्तानी हुन बाँकी रकमको प्रस्ताव गर्ने। आवधिक योजनाको क्षेत्रगत लक्ष्य तथा उद्देश्य हासिल गर्न सहयोग पुग्ने कार्यक्रमको लाभ लागत विश्लेषण गरी बजेट प्रस्ताव तयार गर्ने। आयोजना बैङ्कमा प्रविष्ट भएका आयोजनाको लागि रकमको प्रस्ताव गर्ने। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको 6 महिनासम्मको वित्तीय तथा भौतिक प्रगति विवरण समावेश गर्ने। त्यसैगरी 3 मा छ योजना आयोगले उपदफा 2 बमोजिम प्राप्त प्रस्तावमध्ये प्रस्तावित बजेट तथा कार्यक्रमको क्षेत्रगत लक्ष्य तथा उपलब्धि, सम्भाव्यता अध्ययन प्रतिवेदन, वातावरणीय अध्ययन, विस्तृत अध्ययन, नर्म्स ड्रइङ तथा डिजाइन सहित आयोजना स्वीकृति सम्बन्धी कागजात, जग्गा प्राप्ति, आयोजना कार्यान्वयनको समय तालिका, खरिद गुरु योजना तथा वार्षिक खरिद योजना तथा आयोजनाको अपेक्षित प्रतिफलको विषयमा लेखा उत्तरदायी अधिकृत वा निजले तोकिएको अधिकारीको उपस्थितिमा छलफल गरी सोको प्रतिवेदन अर्थमन्त्री समक्ष पेश गर्नुपर्नेछ। अर्थ मन्त्रालयले लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकारीको उपस्थितिमा उपदफा 3 बमोजिमको प्रतिवेदनका अतिरिक्त नगद प्रवाह योजना, राजस्व अनुमानको आधार, राजस्व प्राप्त हुने समय, राजस्व प्रवाहमा पुग्ने योगदान, स्रोतगत खर्च, शीर्षकगत तथा क्रियाकलापगत विषयमा छलफल गर्नुपर्नेछ। उपदफा 5 मा भनेको छ, मन्त्रालय वा निकाय अन्तर्गतको कार्यक्रम तथा बजेट तर्जुमा सम्बन्धी कार्यको समन्वय गर्न र खर्चको मापदण्ड निर्धारण गर्न लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृतको अध्यक्षतामा एक बजेट समिति रहनेछ। उपदफा 5 बमोजिमको बजेट समितिको संरचना, काम, कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। बजेट तर्जुमा सम्बन्धी अन्य प्रक्रिया र समय सीमा तोकिए बमोजिम हुनेछ। अनि बजेट विनियोजन दफा 10। अर्थ मन्त्रालयले दफा 9 बमोजिम भएको बजेट छलफल तथा प्रस्तावित बजेट तथा कार्यक्रमको मूल्याङ्कन र विश्लेषणको आधारमा आगामी आर्थिक वर्षको लागि बजेट प्रस्ताव गर्नेछ। त्यसरी बजेट प्रस्ताव गर्दा द्याय बमोजिम गर्नुपर्नेछ। चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको लागि बजेट प्रस्ताव गर्दा त्यस्तो खर्च सिर्जना गर्ने स्पष्ट आधार र कारणसहित प्रस्तावित रकमको पुष्टि गर्ने आवश्यक नीति, कानुन, सन्धि सम्झौतामा उल्लेखित विवरण, खर्च मापदण्ड तथा सामाजिक कार्यक्रमको लागि सङ्गठनको उद्देश्य अनुरूप राज्यको प्राथमिकता, लक्ष्य तथा प्रतिफल प्राप्त हुने विवरण सहितको पुष्ट्याइ पेश गर्नुपर्नेछ। नयाँ योजना तथा कार्यक्रमको लागि बजेट प्रस्ताव गर्दा पुँजीगत प्रकृतिको भए स्वीकृत सम्भाव्यता अध्ययन प्रतिवेदनको आधारमा आगामी वर्ष खर्च हुन सक्ने रकमको प्राविधिक र आर्थिक पुष्ट्याइसहित प्रस्ताव गर्नुपर्नेछ। सम्भाव्यता अध्ययन भई स्वीकृत भइसकेका तथा क्रमागत रूपमा कार्यान्वयनमा रहेका आयोजनाको हकमा क्रमागत आयोजनाको स्वीकृतिको प्रमाण, खरिद पूर्व योजना तथा वार्षिक खरिद योजना वा सम्झौता अनुरूप आगामी वर्षको कार्ययोजना र प्रतिफल प्राप्तिको लागि आवश्यक पर्ने रकम प्रस्ताव गर्नुपर्नेछ। आयोजना तथा कार्यक्रमको लागि बजेट प्रस्ताव गर्दा बढी प्रतिफल वा उपलब्धि प्राप्त हुने, तुलनात्मक लाभ बढी भएका र सामाजिक लाभ उच्च भएका आयोजना तथा कार्यक्रमको प्रस्ताव गर्नुपर्ने। बजेट प्रस्ताव गर्दा तोकिएको खर्चको मापदण्ड नर्म्स अनुसार गर्नुपर्ने। त्यसैगरी 2 मा भनेको छ, उपदफा 1 बमोजिम बजेट प्रस्ताव गर्दा दफा 12 बमोजिम सिर्जित दायित्व तथा प्रतिबद्धता अनुसार व्यवहार पर्ने तलब, भत्ता र प्रशासनिक खर्च लगायतको खर्चको लागि पर्याप्त रकम छुट्याएर मात्र नयाँ आयोजना तथा कार्यक्रमका लागि रकम प्रस्ताव गर्नुपर्नेछ। यस दफा बमोजिम अर्थ मन्त्रालयले बजेट तर्जुमा गर्दा स्रोतको उपलब्धता, खर्चको आवश्यकता र खर्च गर्न सक्ने क्षमता समेतको आधारमा मन्त्रालय तथा केन्द्रीय निकायबाट प्रस्ताव भएको बजेट रकम, कार्यक्रम वा क्रियाकलाप थपघट गरी वा परिमार्जन गरी बजेटलाई अन्तिम रूप दिन सक्नेछन्। प्रस्तावित बजेट तथा कार्यक्रममा सारभूत रूपमा थपघट वा परिमार्जन भएमा सोको जानकारी सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई दिनुपर्नेछ। बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता दफा 11। प्रत्येक आर्थिक वर्षको लागि यस ऐन बमोजिम विनियोजन विधेयक पेश गर्नुभन्दा कम्तीमा 15 दिन अगावै अर्थ मन्त्रीले बजेट विनियोजनको विधेयकमा समावेश हुने नेपाल सरकारको बजेट तथा कार्यक्रमका सिद्धान्त र आयोजना वा कार्यक्रमको प्राथमिकताको विवरण संघीय संसदमा प्रस्तुत गर्नुपर्नेछ। उपदफा 1 बमोजिम बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकताको विवरण संघीय संसदमा पेश भएपछि संघीय संसदले सोको उप सैद्धान्तिक छलफल गरी त्यसमा कुनै विषय समावेश गर्नुपर्ने, हटाउनु पर्ने वा सो सम्बन्धी कुनै प्रस्ताव वा निर्देशन दिन आवश्यक देखेमा 7 दिनभित्र त्यस्तो सुझाव तथा निर्देशन अर्थ मन्त्रालयमा पठाउन सक्नेछ। उपदफा 2 बमोजिमको अवधिमा कुनै सुझाव वा निर्देशन प्राप्त नभएमा बजेट तथा कार्यक्रमलाई अन्तिम रूप दिन बाधा पर्ने छैन। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको लागि आय व्ययको अनुमान तयार गर्नु अघि संघीय संसदमा पेश गर्ने बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकताको सम्बन्धमा सम्बन्धित विज्ञ वा सरोकारवालासँग आवश्यक परामर्श समेत गर्नुपर्नेछ। दफा 12 मा भनेको छ सम्भावित दायित्व तथा प्रतिबद्धता व्यवस्थापन। अर्थ मन्त्रालयले प्रचलित संघीय कानुन बमोजिम सिर्जित आर्थिक दायित्व तथा विभिन्न सन्धि, सम्झौता वा अदालतको निर्णय तथा आदेशबाट व्ययभार बेहोर्न पर्ने सम्भावित आर्थिक दायित्व वा राजस्वमा छुट दिने प्रतिबद्धता जनाइएको भए सोको आधारमा सिर्जना भएको दायित्व बापतको रकमको स्पष्ट बेहोरा देखिने गरी अभिलेख राख्नु पर्नेछ। अर्थ मन्त्रालयको पूर्व सहमति बेगर कुनै पनि कार्यालय वा बजेट प्रणाली बाहिर एक्स्ट्रा बजेटरीका सार्वजनिक निकायले नेपाल सरकारलाई आर्थिक दायित्व सिर्जना हुने गरी खर्चको प्रतिबद्धता जनाउनु हुँदैन। 2 कमा भनेको छ मन्त्रालय तथा केन्द्रीय निकायले क्रमागत तथा बहुवर्षीय आयोजनाको सङ्ख्या र सिर्जित दायित्व समेत विश्लेषण गरी दफा 24 को उपदफा 4 बमोजिम अर्थ मन्त्रालयले निर्धारण गरेको मापदण्डको अधीनमा रही आगामी वर्षको बजेट सीमाभित्र सिर्जित दायित्व व्यवस्थापन गर्न सकिने पुष्ट्याइ सहित योजना आयोग र अर्थ मन्त्रालयमा बहुवर्षीय आयोजनाको स्रोत सहमति प्रस्ताव गर्न सक्नेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी 2 को खमा छ 2 ख उपदफा क बमोजिम 2 क बमोजिम प्रस्ताव प्राप्त भएमा अर्थ मन्त्रालयले स्रोत परिचालन तथा सञ्चित कोषको अवस्था र स्रोतको उपलब्धता समेतको आधारमा स्रोत सहमति दिन सक्नेछ। नेपाल सरकारले बेहोर्नुपर्ने सम्भावित आर्थिक दायित्व, प्रतिबद्धता व्यवस्थापन र स्रोत सहमति सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। राजस्व र व्ययको अनुमान तयार गर्ने भनेको छ है, यो पनि इम्पोर्टेन्ट छ। अर्थ मन्त्रालयले राजस्व र व्ययको अनुमान देखाएका विवरण समेत समावेश गर्नुपर्नेछ। अघिल्लो आर्थिक वर्षमा गरिएको राजस्वको अनुमान अनुसार राजस्व सङ्कलन भएको वा तथा प्रत्येक मन्त्रालयलाई छुट्याएको रकमबाट भएको खर्च र खर्च अनुसारको लक्ष्य हासिल भए वा नभएको विवरण। दफा 6 बमोजिमको मध्यकालीन खर्च संरचना, नेपाल सरकारको स्रोत, वैदेशिक सहायता तथा आन्तरिक ऋणबाट प्रत्येक खर्च शीर्षकको लागि बेहोरिने कार्यक्रमको विवरण, आगामी 3 आर्थिक वर्षको राजस्व र व्ययको प्रक्षेपण, ऋण, लगानी तथा दायित्व सम्बन्धी विवरण, आर्थिक सन्तुलन कायम गर्न अपनाइने रणनीति उल्लेख भएको वित्त नीति, आर्थिक अनि आगामी 3 आर्थिक वर्षको कुल राष्ट्र उत्पादनमा हुने वृद्धि दर, मुद्रास्फीति, चालु खाता सन्तुलन र भुक्तानी सन्तुलनको स्थिति समेत उल्लेख भएको समष्टिगत आर्थिक स्थिति, कर वा गैर कर छुटमा करमा छुट दिएको विवरण, अघिल्लो आर्थिक वर्षको वैदेशिक सहायता प्राप्तिको विवरण उल्लेख गरेर पेश गर्नुपर्नेछ। राजस्व र व्ययको अनुमान पेश गर्नुपर्ने भनेर उल्लेख गरेको छ 14मा। दफा 13 बमोजिम तयार गरिएका नेपाल सरकारका आगामी आर्थिक वर्षको लागि राजस्व र व्ययको अनुमान र विधेयक अर्थ मन्त्रीले प्रत्येक वर्षको जेठ महिनाको 15 गते संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा पेश गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको राजस्व र व्ययको अनुमान पेश गर्नु अगावै अर्थ मन्त्रीले चालु वर्षको आर्थिक सर्वेक्षण संघीय संसदमा प्रस्तुत गर्नुपर्नेछ। दफा 15 घाटा बजेट पेश गर्न सक्ने। दफा 14 बमोजिम पेश हुने राजस्व र व्ययको अनुमान आवश्यकता अनुसार घाटा बजेटको रूपमा समेत पेश गर्न सकिनेछ भनेर यहाँ उल्लेख गरेको छ। उपदफा 1 बमोजिम घाटा बजेट पेश गर्दा घाटा बजेट पूर्ति गर्ने स्रोत परिचालनको स्पष्ट आधार समेत खुलाउनु पर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रशासनिक खर्च बेहोर्न घाटा बजेट पेश गर्न सकिने छैन, चालु खर्चको लागि यो पेश गर्न सकिने छैन भनेर उल्लेख गरिएको छ। त्यसैगरी 16मा छ समष्टिगत आर्थिक परिलक्ष्यको प्रक्षेपण। समष्टिगत आर्थिक परिलक्ष्यको प्रक्षेपण राजस्वको परिचालन, आन्तरिक तथा बाह्य वैदेशिक ऋणको उपयोग, नेपाल सरकारले लिने ओभरड्राफ्ट सम्बन्धी नीतिको आधारमा तोकिए बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसरी 17मा छ आयोजनाको वर्गीकरण र आयोजना ब्याङ्क। सङ्घ, प्रदेश तथा स्थानीय तहमा नेपाल सरकारले सञ्चालन गर्ने आयोजनाको वर्गीकरण योजना आयोगको सिफारिसमा नेपाल सरकारले गर्नेछ। उपदफा 1 बमोजिम आयोजना वर्गीकरण गर्दा आयोजनाको कुल लागत, वार्षिक विनियोजन रकमको न्यूनतम सीमा र प्राविधिक पक्षलाई समेत आधारको रूपमा लिनुपर्नेछ। प्रत्येक आर्थिक वर्षको लागि आयोजनाको कुल लागत र विनियोजनको न्यूनतम सीमा बजेट तर्जुमा कार्यतालिका सुरु हुनु अगावै निर्धारण गर्नुपर्नेछ। त्यसैगरी 2मा छ योजना आयोगमा राष्ट्रिय स्तरको एक आयोजना बैङ्क रहनेछ। अनि उपदफा 2 बमोजिमको आयोजना बैङ्कमा योजना आयोगले तोकिएको मापदण्डको आधारमा रही सम्बन्धित मन्त्रालयले आयोजना प्रविष्ट गराउनु पर्नेछ। आयोजनाको वर्गीकरण, आधार तथा मापदण्ड निर्धारण र आयोजना बैङ्क सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। अब परिच्छेद 4 मा छ बजेट निकासा, खर्च र नियन्त्रण। बजेट निकासा दफा 18। विनियोजन ऐन वा पेस्की खर्च ऐन प्रारम्भ भएपछि कार्यालयले स्वीकृत बजेट विवरण र वार्षिक कार्यक्रमको आधारमा विनियोजन ऐनको अनुसूचीमा उल्लेखित रकम यस ऐन बमोजिम खर्च गर्न सक्नेछ। 2 मा भनेको छ विनियोजन ऐनको अनुसूचीमा उल्लेखित विनियोजनको रकम एकभन्दा बढी कार्यालयले खर्च गर्नुपर्ने अवस्थामा सम्बन्धित मन्त्रालय वा निकायले विनियोजन ऐन वा पेस्की खर्च ऐन जारी गरी 7 दिनभित्र सम्बन्धित विभाग वा कार्यालयलाई हासिल गर्नुपर्ने प्रतिफल र उपलब्धिसहित स्रोतगत बाँडफाँड गरी खर्च गर्ने अख्तियारी पठाउनु पर्नेछ। त्यसैगरी उपदफा 2 बमोजिमको अख्तियारी दिएको जानकारी अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय र सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालयलाई पठाउनु पर्नेछ। एक मन्त्रालय वा निकाय अन्तर्गत विनियोजित रकम अर्को मन्त्रालय वा निकाय मातहतको कार्यालय मार्फत कार्यक्रम सञ्चालन गरी खर्च गर्न आवश्यक भएमा विनियोजन भएको निकायको सचिवले सम्बन्धित मन्त्रालय वा निकायको सचिवलाई खर्च गर्ने अख्तियारी प्रदान गर्नुपर्नेछ। त्यसैगरी उपदफा 4 बमोजिम अख्तियारी दिने सचिव लेखा उत्तरदायी अधिकृतको रूपमा जवाफदेही हुने र खर्च गर्ने अख्तियारी प्राप्त गर्ने सचिवले जिम्मेवार व्यक्ति एवं लेखा उत्तरदायी दुवैको कर्तव्य तथा जिम्मेवारी पालना गराउनु पर्नेछ। सम्बन्धित कार्यालयको नाममा विनियोजित र वा बाँडफाँड भएको रकम सो कार्यालयको भुक्तानी आदेशका आधारमा सङ्घीय सञ्चित कोषबाट महालेखा नियन्त्रक कार्यालयले तोकिएको प्रक्रिया अनुसार एकल खाता कोष प्रणाली वा तोकिएको अन्य प्रणालीबाट भुक्तानी निकासा हुनेछ। सम्बन्धित कार्यालयको नाममा विनियोजन वा बाँडफाँड भएको रकम प्रचलित कानुन बमोजिम निकासा प्राप्त गरी खर्च गर्ने, लेखा राख्ने, प्रतिवेदन गर्ने, लेखा परीक्षण गराउने र बेरुजु फर्स्यौट गर्ने गराउने जिम्मेवारी सम्बन्धित कार्यालय प्रमुखको हुनेछ। त्यसैगरी यहाँ उल्लेख गरिएको छ सरकारी रकम निकासा र भुक्तानी दिने तथा कोष सञ्चालन गर्ने गराउने सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। दफा 19 मा उल्लेख गरेको छ स्वीकृत बजेट तथा कार्यक्रम कार्यान्वयन। आफ्नो कार्यालय तथा मातहतको कार्यालयको लागि स्वीकृत बजेट लक्ष्य अनुरूप खर्च नभएमा त्यसको जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको हुनेछ। विनियोजन ऐन र अन्य ऐन बमोजिम स्वीकृत रकम तथा कार्यक्रमको अधीनमा रही बजेट कार्यान्वयन गर्ने कर्तव्य र जिम्मेवारी सम्बन्धित लेखा उत्तरदायी अधिकृतको र मातहतका जिम्मेवार व्यक्तिको हुनेछ। उपदफा 2 बमोजिमका पदाधिकारीले अर्थ मन्त्रालय वा तालुक कार्यालयबाट भएको निर्देशन बमोजिम कार्ययोजना तयार गरी बजेट कार्यान्वयन गर्नु गराउनु पर्नेछ। उपदफा 3 बमोजिमको कार्ययोजनामा तोकिए बमोजिम वार्षिक खरिद योजना, मासिक नगद प्रवाह विवरण, उपलब्धि मापन सूचक र कार्यान्वयनको समग्र समय तालिका समेत पेश गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। बजेट तथा कार्यक्रम कार्यान्वयनका लागि विभागीय प्रमुख वा जिम्मेवार व्यक्तिले सचिवसँग र कार्यालय प्रमुख वा जिम्मेवार व्यक्तिले विभागीय प्रमुखसँग आवश्यक प्रतिफल सूचक सहित कार्य सम्पादन करार गर्नुपर्नेछ। उपदफा 5 बमोजिमको कार्य सम्पादनमा उत्कृष्ट नतिजा हासिल गर्ने पदाधिकारी वा जिम्मेवार व्यक्तिलाई कार्य सम्पादन करारमा उल्लेखित शर्तका अधीनमा रही कार्य सम्पादन करार गर्ने पदाधिकारीले पुरस्कृत गर्न सक्नेछन्। यस दफा बमोजिम गरिने कार्य सम्पादन करार र पुरस्कृत गर्ने मापदण्ड सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। अनि दफा 20 मा छ रकमान्तर, स्रोतान्तर र कार्यक्रम संशोधन। विनियोजन ऐनमा तोकिएको कुनै एक अनुदान सङ्केत अन्तर्गतको बजेट उपशीर्षकमा रकम अपुग भएमा सोही ऐनमा तोकिएको कुनै एक वा एकभन्दा बढी अनुदान सङ्केत अन्तर्गतको उपशीर्षकमा बचत हुने रकम मध्येबाट विनियोजन ऐनमा तोकिएको सीमाभित्र रही अर्थ मन्त्रालयले रकमान्तर गर्न सक्नेछ। आफ्नो मन्त्रालय वा निकायको अनुदान सङ्केत अन्तर्गतको कुनै बजेट उपशीर्षकमा चालु खर्चतर्फ रकम अपुग भएमा सो अनुदान सङ्केत अन्तर्गत रकम बचत भएको अन्य चालु बजेट उपशीर्षकबाट विनियोजन ऐनमा तोकिएको सीमाभित्र रही खर्च बिहोर्ने स्रोत परिवर्तन नहुने गरी चालु बजेटबाट चालुतर्फका खर्च शीर्षकहरूमा सम्बन्धित सचिवले तोकिए बमोजिमको रकमान्तर गर्न सक्नेछन्। त्यसरी रकमान्तर गर्दा तलब, पारिश्रमिक, भत्ता, पोसाक, खाद्यान्न, पानी तथा बिजुली, सञ्चार महसुल र घर भाडा जस्ता अनिवार्य दायित्व तथा पुँजीगत खर्चको लागि विनियोजन रकम चालु खर्चमा रकमान्तर गर्न पाइने छैन। त्यसैगरी पुँजीगत र वित्तीय व्यवस्था तथा ऋण भुक्तानीको रकमान्तर अर्थ मन्त्रालयले गर्नेछ। विनियोजन ऐन अन्तर्गत कुनै एक प्रकारको खर्च बेहोर्ने स्रोतमा रहेको रकम अर्को स्रोतमा स्रोतान्तर गर्ने र भुक्तानी विधि परिवर्तन गर्ने अधिकार अर्थ मन्त्रालयलाई हुनेछ। स्वीकृत बजेट तथा कार्यक्रम अन्तर्गतको कुनै कार्यक्रम कार्यान्वयन गर्न नसकिने अवस्था भएमा वा त्यस्तो क्रियाकलापमा विनियोजित रकम स्वीकृत कार्यक्रमभित्रको अन्य कुनै क्रियाकलापमा खर्च गर्नुपर्ने भएमा मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयले कार्यक्रम संशोधन गर्न सक्नेछ। त्यसैगरी 4 खमा भनेको छ आर्थिक वर्षको बीचमा वैदेशिक अनुदान तथा ऋण सम्झौता भई तत्काल सञ्चालनमा रहेको आयोजनामा थप रकम समावेश गर्नुपर्ने भएमा विनियोजन ऐनमा समावेश भएको वैदेशिक सहायतातर्फको कुल रकममा नबढ्ने गरी मन्त्रालय तथा केन्द्रीय निकायबाट अनुरोध भई आएमा अर्थ मन्त्रालयले त्यस्तो आयोजनाको लागि रकमान्तर वा स्रोतान्तर गर्न सक्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विपद व्यवस्थापनमा खर्च गर्नुपर्ने भई तत्काल स्रोत व्यवस्थापन गर्नुपर्ने भएमा अर्थ मन्त्रालयले कुल वार्षिक बजेटको सीमाभित्र रही मन्त्रालय वा केन्द्रीय निकायको स्वीकृत कार्यक्रममा थप कार्यक्रम वा क्रियाकलाप समावेश गरी रकमान्तर, स्रोतान्तर वा थप निकासा गर्न सक्नेछ। बजेटको रकमान्तर, स्रोतान्तर तथा कार्यक्रम संशोधन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 21 मा भनेको छ बजेट रोक्का वा नियन्त्रण गर्न र समर्पण गराउन सक्ने। दफा 18 मा जुनसुकै कुरा लेखिएको भए तापनि मुलुकको आर्थिक स्थिति र सङ्घीय सञ्चित कोषमा जम्मा रहेको रकमलाई समेत विचार गरी अर्थ मन्त्रालयले सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम बाहेक अन्य विनियोजित रकममा आवश्यकता अनुसार पूर्ण वा आंशिक रूपमा रोक्का वा नियन्त्रण गर्न सक्नेछ। विनियोजन ऐनमा विभिन्न निकाय वा अन्तर्गतको कार्यालयमा विभाजन गर्नुपर्ने गरी विनियोजन भएको रकम लेखा उत्तरदायी अधिकृतले आर्थिक वर्षको असोज मसान्तभित्र विभाजन नगरेमा अर्थ मन्त्रालयले त्यस्तो रकम रोक्का राख्न सक्नेछ। विनियोजन ऐनमा समावेश भएको कुनै रकम वा सो रकमबाट सञ्चालन हुने कार्यक्रम आर्थिक वर्षको फागुन मसान्तसम्म खर्च नभएको वा बाँकी अवधिमा खर्च हुन नसक्ने भएमा लेखा उत्तरदायी अधिकृतले त्यस्तो रकम चैत 15 गतेभित्र अर्थ मन्त्रालयमा समर्पण गर्नुपर्नेछ। उपदफा 2 र 3, 2 वा 3 बमोजिम समर्पण नभएको तर खर्चको फाँटबारीमा विभाजन नभएको वा फागुन मसान्तसम्म खर्च नभएको वा बाँकी अवधि खर्च हुन नसक्ने भएमा अर्थ मन्त्रालयले त्यस्तो रकम रोक्का राखी समर्पण गर्न लगाउनेछ। उपदफा 4 बमोजिम अर्थ मन्त्रालयबाट समर्पणको लागि लेखी आएमा लेखा उत्तरदायी अधिकृतले 7 दिनभित्र त्यस्तो रकम समर्पण गरी अर्थ मन्त्रालयमा पठाउनु पर्नेछ। यस दफा बमोजिम समर्पण भई आएको रकम अर्थ मन्त्रालयले दफा 20 बमोजिम अन्य स्वीकृत योजना तथा कार्यक्रममा रकमान्तर गर्न सक्नेछ। बजेट रोक्का वा नियन्त्रण तथा समर्पण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 22 मा भनेको छ वित्तीय हस्तान्तरण। सङ्घीय सञ्चित कोषबाट प्रदेश र स्थानीय तहलाई गरिने राजस्व बाँडफाँड र अनुदान रकमको हस्तान्तरण प्रचलित कानुन बमोजिम अर्थ मन्त्रालयबाट हुनेछ। उपदफा 1 बमोजिम अनुदान हस्तान्तरण गर्दा कर्मचारीको तलब, भत्ता लगायत अनिवार्य दायित्वको रकम विषयगत मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयले सम्बन्धित प्रदेश वा स्थानीय तहमा सशर्त अनुदानको रूपमा थप हस्तान्तरण गर्न सक्नेछ। उपदफा 1 बमोजिम सशर्त, समपूरक र विशेष अनुदान बापत प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भएको रकम आर्थिक वर्षभित्र खर्च नभई बाँकी भएमा सम्बन्धित प्रदेश वा स्थानीय तहले त्यस्तो रकम सोही आर्थिक वर्षभित्र सङ्घीय सञ्चित कोषमा दाखिला गर्नुपर्नेछ। दफा 23 मा भनेको छ बजेट तथा कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन। सम्बन्धित मन्त्री वा र सचिवले आफ्नो मातहतको आयोजना वा कार्यक्रम र बजेट कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन क्रमशः त्रैमासिक र मासिक रूपमा गर्नुपर्नेछ। उपदफा 1 बमोजिम अनुगमन तथा मूल्याङ्कन गर्दा कार्यक्रम, कार्ययोजना, खरिद योजना, नगद प्रवाह योजना समेतको आधारमा भौतिक र वित्तीय प्रगति भए वा नभएको सम्बन्धमा त्यस्तो नतिजा प्राप्त हुनुको कारण र आधार समेतको समीक्षा गर्नुपर्नेछ। उपदफा 1 बमोजिम अनुगमन तथा मूल्याङ्कन गर्दा कार्यक्रमगत, शीर्षकगत, स्रोतगत खर्च, स्रोत भर्ना प्राप्ति र वैदेशिक सहायता परिचालन तथा राजस्व सङ्कलनको अवस्था समेत समीक्षा गरी सोको प्रतिवेदन त्रैमासिक रूपमा अर्थ मन्त्रालयमा पठाउनु पर्नेछ। उपदफा 3 बमोजिम प्राप्त प्रगति समीक्षा प्रतिवेदन समेतका आधारमा बजेट तथा कार्यक्रम कार्यान्वयन अवस्थाको मूल्याङ्कन गरी अर्थ मन्त्रालयले अर्धवार्षिक र वार्षिक रूपमा देहायका विवरणसहित एकीकृत मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्नुपर्नेछ। 1. राजस्व, खर्च, वैदेशिक अनुदान तथा ऋणको अनुमान, प्राप्ति र परिचालनको यथार्थ विवरण। खमा छ नेपाल सरकारको समष्टिगत आर्थिक तथा वित्तीय स्थिति। कमा नेपाल सरकारको नीति तथा कार्यक्रम बजेटमा समावेश भएका कार्यक्रमहरूको कार्यान्वयनको अवस्था र अन्य आवश्यक विवरण। उपदफा 4 बमोजिमको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन हरेक वर्षको माघ मसान्तभित्र र वार्षिक मूल्याङ्कन प्रतिवेदन हरेक आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र सार्वजनिक गरिसक्नु पर्नेछ। सम्बन्धित मन्त्रालयले उपदफा 3 बमोजिम तयार गरेको आफ्नो मन्त्रालय र मातहतको कार्यालयको बजेट तथा कार्यक्रमको मूल्याङ्कन प्रतिवेदन अर्थ मन्त्रालयले अर्धवार्षिक र वार्षिक समीक्षा सार्वजनिक गर्ने मितिभन्दा कम्तीमा 15 दिन अगावै तयार गरी अर्थ मन्त्रालयमा पठाउनु पर्नेछ। यस दफा बमोजिम अर्धवार्षिक तथा वार्षिक बजेट तथा कार्यक्रम मूल्याङ्कन प्रतिवेदन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। दफा 24 मा भनेको छ खर्च गर्ने कार्यविधि र मापदण्ड। अधिकार प्राप्त अधिकारीले स्वीकृत बजेट, कार्यक्रम र उपलब्ध स्रोत समेतको आधारमा खर्चको आदेश दिनुपर्नेछ। सरकारी रकम खर्च गर्दा साधन स्रोतको उच्चतम प्रतिफल प्राप्त हुने र प्राप्त प्रतिफलको उचित गुणस्तर समेत कायम हुने गरी मितव्ययी तरिकाले गर्नुपर्नेछ। कुनै कार्यको भुक्तानी गर्नुपर्दा विनियोजित बजेटको सीमाभित्र रही रीतपूर्वक कागजात प्राप्त भएको मितिले 15 दिनभित्र भुक्तानी आदेश दिने अधिकारीले भुक्तानी दिनुपर्नेछ। अर्थ मन्त्रालयले सार्वजनिक खर्चमा एकरूपता ल्याउन र मितव्ययिता कायम गराउन खर्चको मापदण्ड तोक्न सक्नेछ। उपदफा 4 बमोजिमको मापदण्डको पालना गर्नु सबै सरकारी निकायका पदाधिकारीको कर्तव्य हुनेछ। खर्च गर्ने, पेस्की दिने र फर्चुट गर्ने सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। परिच्छेद 5 मा छ कारोबारको लेखा। 25 दफा 25 लेखाको सिद्धान्त, आधार र लेखाको ढाँचा। विनियोजन, राजस्व, धरौटी र अन्य सरकारी कारोबारको लेखा दोहोरो लेखा प्रणालीको सिद्धान्त बमोजिम तोकिएको आधारमा राखिनेछ। कारोबारको लेखाङ्कनका अन्य आधारहरू तोकिए बमोजिम हुनेछ। लेखाङ्कन गर्ने तथा प्रतिवेदन गर्ने प्रक्रिया लेखाका मान्य सिद्धान्त र यस क्षेत्रमा विकसित भएका नवीनतम अवधारणा र तोकिएको सार्वजनिक क्षेत्र लेखामानको मार्गदर्शन बमोजिम महालेखा नियन्त्रण कार्यालयले निर्धारण गरे बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। उपदफा 1 र 3 बमोजिम लेखा राख्ने प्रयोजनका लागि महालेखा नियन्त्रक कार्यालयले लेखाको ढाँचा र आर्थिक सङ्केत तथा वर्गीकरण तर्जुमा गरी महालेखा परीक्षकबाट स्वीकृत गराई लागू गर्न पर्नेछ। उपदफा 4 बमोजिम स्वीकृत भएको लेखाको ढाँचा र आर्थिक सङ्केत तथा वर्गीकरण नेपाल राजपत्रमा प्रकाशन गरिनेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कार्यालय, प्रदेश, स्थानीय तह र बजेट प्रणाली बाहिर एक्स्ट्रा बजेटरीको सार्वजनिक निकायले महालेखा नियन्त्रक कार्यालयले निर्धारण गरे बमोजिम लेखा राख्नुपर्नेछ। अनि कार्यालय, प्रदेश र स्थानीय तह र बजेट प्रणाली बाहिर एक्स्ट्रा बजेटरीको सार्वजनिक निकायको खाता महालेखा नियन्त्रक कार्यालयले निर्धारण गरे बमोजिम सञ्चालन गर्नुपर्नेछ। त्यसै गरी 26 मा भनेको छ कारोबारको लेखा। विनियोजन, राजस्व, धरोटी र अन्य कोषका अतिरिक्त नेपाल सरकारसँग भएको सम्झौता बमोजिम प्राप्त भएको जुनसुकै सहायता वा स्रोतबाट प्राप्त भएको सबै कारोबारको लेखा राख्नु सम्बन्धित कार्यालयको कर्तव्य हुनेछ। कुनै कारोबार बजेटमा समावेश नभएको भए सम्बन्धित कार्यालयले सोको तोकिएको ढाँचामा छुट्टै अभिलेख तयार गरी राख्नुपर्नेछ। लेखा उत्तरदायी अधिकृतको मातहत कार्यालयबाट विनियोजन, राजस्व, धरोटी र अन्य कोष समेतको वित्तीय विवरण प्राप्त गरी एकीकृत वित्तीय विवरण र केन्द्रीय हिसाब तयार गरी तोकिएको समयभित्र महालेखा नियन्त्रक कार्यालयलाई उपलब्ध गराउनु पर्नेछ। आफ्नो मन्त्रालय र निकाय अन्तर्गतको सबै प्रकारको चल अचल सम्पत्ति र दायित्वको अभिलेख राखी सोको विवरण तोकिएको समयभित्र महालेखा नियन्त्रक कार्यालयमा पठाउने जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको हुनेछ। उपदफा 4 बमोजिम प्राप्त विवरणको आधारमा महालेखा नियन्त्रक कार्यालयले नेपाल सरकारको सम्पत्ति र दायित्वको एकीकृत विवरण तयार गर्नुपर्नेछ।
सरकारी कारोबार, सम्पत्ति र दायित्वको लेखाङ्कन तथा प्रतिवेदन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। राजस्व दाखिला र राजस्वको लेखा। प्रचलित कानुन बमोजिम नेपाल सरकारलाई प्राप्त हुने राजस्व तथा सरकारी रकम कार्यालयमा प्राप्त भएपछि सोही दिन र सोही दिन सम्भव नभए सोको भोलिपल्ट जिम्मेवार व्यक्तिले तोकिए बमोजिमको ढाँचामा राजस्वको लेखा राखी बैंक दाखिला गर्नुपर्नेछ। यस ऐन बमोजिम सरकारी कारोबार गर्ने स्वीकृति प्राप्त ब्याङ्कमा जम्मा हुन आएको राजस्व सोही दिन सञ्चित कोषमा दाखिला गर्नुपर्नेछ। काबु बाहिरको परिस्थिति परी उपदफा 1 वा 2 बमोजिम राजस्व दाखिला हुन नसकेमा सोको भोलिपल्ट ब्याङ्क वा सञ्चित कोषमा दाखिला गर्नुपर्नेछ। स्पष्टीकरणमा यहाँ उल्लेख गरेको छ, यस उपदफाको प्रयोजनको लागि काबु बाहिरको परिस्थिति भन्नाले भूकम्प, बाढी, पहिरो जस्ता विपद, महामारी, कुनै हिंसात्मक गतिविधि, हुलदङ्गा, बन्द, हडताल, कर्फ्यू वा यस्तै अन्य विशेष परिस्थिति सम्झनु पर्छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसैगरी उपदफा 3 मा उल्लेखित अवस्थामा बाहेक सरकारी कारोबार गर्न स्वीकृति प्राप्त गर्ने कुनै ब्याङ्कले सञ्चित कोषमा राजस्व दाखिला गर्दा 3 दिनभन्दा बढी अवधि ढिला गरेमा त्यस्तो ब्याङ्कलाई महालेखा नियन्त्रक कार्यालयले जम्मा गर्न बाँकी रहेको रकमको 10% दरले हुन आउने रकम जरिवाना गरी सो जरिवाना समेत राजस्व दाखिला गर्न लगाउन र त्यस्तो ब्याङ्कको इजाजत पत्र रद्द गर्नको सम्मको कारबाहीको लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ। राजस्वको लागत तथा लेखा राख्ने, हिसाब मिलान गर्ने, वित्तीय विवरण तयार गर्ने, लेखा परीक्षण गराउने उत्तरदायित्व कार्यालय प्रमुखको हुनेछ। राजस्वको लेखा राख्ने अधिकार जिम्मेवार निकाय र राजस्व कारोबार गर्ने ब्याङ्क बीचको हिसाब मिलान सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 28 मा छ नगद जिन्सी दाखिला र लेखा। जिम्मेवार व्यक्तिले आफ्नो जिम्मामा आएको रकम सरकारी नगदीको हकमा सोही दिन र त्यसको भोलिपल्ट र जिन्सी मालसामान भए 7 दिनभित्र यथास्थानमा दाखिला गरी श्रेष्ठता खडा गर्नुपर्नेछ। आफ्नो जिम्मामा आएको सरकारी नगदी सोही दिन वा त्यसको भोलिपल्ट यथास्थानमा दाखिला नगरेको देखिन आएमा सम्बन्धित तालुक कार्यालय वा विभागीय प्रमुखले 10 दिनसम्म ढिलो गरेको भए दाखिला गर्न बाँकी रकम र सो रकमको 10%ले जरिवाना गरी सो समेत दाखिला गर्न लगाउने र सोभन्दा बढी ढिला गरेको भए 10%का दरले जरिवाना गरी दाखिला गर्न लगाई कसुरको मात्रा अनुसार प्रचलित कानुन बमोजिम विभागीय कारवाही समेत गर्न गराउन सक्नेछ। तर ब्याङ्क र कार्यालय बीचको दूरी समेतलाई विचार गरी महालेखा नियन्त्रक कार्यालयले नगद दाखिला गर्ने म्याद तोकिदिएमा सोही म्याद बमोजिम गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। उपदफा 1 बमोजिमको म्यादभित्र जिम्मेवार व्यक्तिले नगदी तथा जिन्सी दाखिला गरेको श्रेष्ठता खडा गर्न नसकेमा त्यसको मुनासिब कारण खुलाई एक तह माथिको अधिकारी समक्ष म्याद थपको लागि अनुरोध गर्न सक्नेछ। उपदफा 3 बमोजिम म्याद थपको लागि अनुरोध भई आएमा एक तह माथिको अधिकारीले मुनासिब कारण देखेमा एकै पटक वा दुई पटक गरी बढीमा 30 दिनसम्मको म्याद थप गरिदिन सक्नेछन् भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी दफा 29 मा छ लेखा तथा वित्तीय विवरण पेश गर्ने। महालेखा नियन्त्रण कार्यालयले तोकिएको अवधिभित्र प्रत्येक आर्थिक वर्षको सङ्घीय सञ्चित कोषको अतिरिक्त वैदेशिक अनुदान र ऋण सहायता तथा लगानीको लेखा र विनियोजन राजस्व, धरौटी तथा अन्य कोषहरू सहितको केन्द्रीय लेखाको एकीकृत वित्तीय विवरण महालेखा परीक्षकको कार्यालय समक्ष पेश गर्नुपर्नेछ। अनि 2 मा भनेको छ लेखा उत्तरदायी अधिकृतले मातहत कार्यालयमा र कार्यालय र बजेट प्रणाली बाहिर एक्स्ट्रा बजेटरीको सार्वजनिक निकाय समेतको प्रत्येक आर्थिक वर्षको सम्पूर्ण आय व्ययको केन्द्रीय वित्तीय विवरण तयार गरी तोकिएको अवधिभित्र महालेखा नियन्त्रक कार्यालय र महालेखा परीक्षकको कार्यालय समक्ष पेश गर्नुपर्नेछ। जिम्मेवार व्यक्तिले आफ्नो कार्यालयको कारोबारको लेखा र सम्बन्धित कागजात लेखा उत्तरदायी अधिकृत र वा निजले तोकेको कार्यालयमा वा महालेखा परीक्षक समक्ष तोकिएको अवधिभित्र तोकिए बमोजिम पेश गर्नुपर्नेछ। 4 मा भनेको छ उपदफा 2 र 3 बमोजिम लेखा विवरण पेश गर्न नसकेको मुनासिब कारण देखाई म्याद थपको लागि अनुरोध भएमा एक तह माथिको अधिकारीले बढीमा 30 दिनसम्मको म्याद थपिदिन सक्नेछन्। तर त्यसरी म्याद थप गर्दा महालेखा परीक्षकको कार्यालयमा केन्द्रीय लेखा पेश गर्ने समय अवधि प्रभावित नहुने गरी थप गर्नुपर्नेछ। तोकिएको अवधिभित्र महालेखा परीक्षकको कार्यालयमा लेखा तथा वित्तीय विवरण पेश गराउन नसकी मुनासिब माफीको कारण देखाई लेखा उत्तरदायी अधिकृत वा जिम्मेवार व्यक्तिले म्याद थपको लागि अनुरोध गरेमा महालेखा परीक्षक वा निजले तोकेको अधिकारीले बढीमा 30 दिनसम्मको म्याद थपिदिन सक्नेछ। उपदफा 5 बमोजिम म्याद थप माग नगरेमा वा थपिएको म्यादभित्र पनि लेखा र वित्तीय विवरण पेश नगरेमा महालेखा परीक्षकले जिम्मेवार व्यक्ति भए लेखा उत्तरदायी अधिकृतलाई र लेखा उत्तरदायी अधिकृत भए एक तह माथिको अधिकारीलाई त्यस्तो लेखा र वित्तीय विवरण पेश गर्न निर्देशन दिन सक्नेछन्। उपदफा 6 बमोजिमको निर्देशन दिँदा त्यस्तो लेखा वा तथा वित्तीय विवरण पेश नगर्ने पदाधिकारीलाई प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्न महालेखा परीक्षकले सम्बन्धित मन्त्रालयमा लेखी पठाउन सक्नेछ। राजस्व, नगदी, जिन्सी तथा धरोटी पेश गर्ने र त्यसको लेखा अभिलेख अद्यावधिक रूपमा राख्ने सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ। त्यसरी हानि नोक्सानी असुल उपर गरिने भनेको छ। यस ऐन बमोजिम राख्नुपर्ने कारोबारको लेखा ठिकसँग नराखेको कारणबाट नेपाल सरकारलाई कुनै किसिमको हानि नोक्सानी तथा क्षति हुन गएमा त्यसरी पर्न गएको हानि नोक्सानी तथा क्षति जिम्मेवार व्यक्तिबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेर उल्लेख गरेको छ। परिच्छेद 6 मा छ आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण। आन्तरिक नियन्त्रण प्रणाली सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयले आफ्नो र अन्तर्गतका कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्नेछ। लेखा उत्तरदायी अधिकृतले आफै वा आफू मातहतको वरिष्ठ अधिकृत मार्फत कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्न कार्यान्वयन भए वा नभएको सम्बन्धमा नियमित रूपमा निरीक्षण तथा सुपरिवेक्षण गर्नु वा गराउनु पर्नेछ। आन्तरिक नियन्त्रण प्रणालीको ढाँचा र कार्यविधि तोकिए बमोजिम हुनेछ। दफा 32 मा भनेको छ लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति। आन्तरिक नियन्त्रण प्रणाली आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयनका लागि प्रत्येक मन्त्रालय वा निकायमा द्याय बमोजिमको आन्तरिक नियन्त्रण समिति रहनेछ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि संयोजक चाहिँ सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत, सदस्यहरूमा चाहिँ सम्बन्धित निकायको आयोजना योजना महाशाखा प्रमुख, सम्बन्धित निकायको प्रशासन महाशाखाको प्रमुख, संयोजकले तोकेको सम्बन्धित निकायमा कार्यरत विषय क्षेत्रको ज्ञान तथा अनुभव भएको पदाधिकारी भए, त्यसरी सम्बन्धित निकायको अनुगमन महाशाखा वा शाखा प्रमुख र सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख सदस्य सचिव भएर यो समितिमा के समिति भन्दाखेरि चाहिँ लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति रहनेछ। कति सदस्य भन्दाखेरि 6 सदस्यीय। त्यसै गरी उपदफा 1 बमोजिमको समितिले आफ्नो कार्यालय वा निकाय र मातहतका कार्यालयबाट सम्पादन गरिने कामहरू दक्षतापूर्वक एवं मितव्ययी रूपमा सम्पादन गरी नतिजा उन्मुख गराउने, वित्तीय जोखिम न्यूनीकरण गर्ने, वित्तीय विवरणलाई विश्वसनीय बनाउने तथा लेखा परीक्षणबाट कायम भएका बेरुजु फर्स्यौट गराई आन्तरिक नियन्त्रण प्रणालीलाई दृढ एवं प्रभावकारी बनाउन आवश्यक काम गर्नेछ। लेखा परीक्षण र आन्तरिक नियन्त्रण समितिको अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। आन्तरिक लेखा परीक्षण नेपाल सरकारका प्रत्येक कार्यालयले कार्यालयको कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका आधारमा आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रक कार्यालय वा सो कार्यालयले तोकेको कोष तथा लेखा नियन्त्रक कार्यालयबाट हुनेछ। आफ्नो कार्यालयको आन्तरिक लेखा परीक्षण गराउने जिम्मेवारी सम्बन्धित कार्यालय प्रमुखको हुनेछ। आन्तरिक लेखा परीक्षकको काम, कर्तव्य र अधिकारहरू भनेर यहाँ उल्लेख गरेको छ। आन्तरिक लेखा परीक्षकले सम्बन्धित निकायको उद्देश्य अनुरूपका कार्य सम्पादनसँग सम्बन्धित कारोबारको गणितीय शुद्धता र कानुनको परिपालना एवं नेपाल सरकारले स्वीकृत गरेको लेखा निर्देशिका अनुसार लेखा प्रमाण कागजहरूका साथै अङ्कको पुनः परीक्षण गर्नेछ। त्यसैगरी सम्बन्धित कार्यालय वा निकायको कार्य सम्पादनका क्रममा परिचालन भएको स्रोतको नतिजामूलक उपयोग एवं प्रभावकारिता सम्बन्धमा जोखिम विश्लेषणमा आधारित भई लेखाजोखा गरी सुझाव गर्ने र अवलम्बन गरिएका आन्तरिक नियन्त्रण प्रणाली लगायतका नीतिगत एवं प्रक्रियागत पक्षहरूको व्यवस्थापकीय अभ्यासका रूपमा लेखाजोखा गरी सुझाव प्रस्तुत गर्ने। खण्ड क बमोजिम परीक्षण गर्दा सार्वजनिक वित्तीय जवाफदेहिता र पारदर्शिताको प्रवर्धन गर्दै सम्बन्धित निकायको आन्तरिक नियन्त्रण प्रणालीको पर्याप्तताको सम्बन्धमा जाँचबुझ गरी सोको सुदृढीकरण तथा आर्थिक अनुशासनको परिपालना सम्बन्धमा सुझाव दिने। आन्तरिक लेखा परीक्षण प्रयोजनका लागि सम्बन्धित निकायको आर्थिक कारोबार र सोसँग सम्बन्धित कागजात, अभिलेख तथा निर्णयहरू निरीक्षण, परीक्षण तथा जाँच गर्ने। उपदफा 4 मा भनेको छ आन्तरिक लेखा परीक्षणले प्रत्येक 3 महिनामा आन्तरिक लेखा परीक्षण गरी लेखा परीक्षणको क्रममा औँल्याएका बेहोरा खुलाई सुझाव सहितको प्रतिवेदन आन्तरिक लेखा परीक्षण समाप्त भएको 1 महिनाभित्र सम्बन्धित कार्यालय वा निकाय प्रमुख वा अख्तियारी प्रदान गर्ने तालुक कार्यालय समक्ष पेश गर्नुपर्नेछ। आन्तरिक लेखा परीक्षकले आफूलाई खटाउने वा आन्तरिक लेखा परीक्षण गर्ने निकायप्रति जिम्मेवार रहे आफ्नो काम, कर्तव्य र अधिकार प्रयोगको सिलसिलामा सदाचारिता, वस्तुनिष्ठता, गोपनीयता, सक्षमता सहित तोकिए बमोजिमको अन्य आचरण पालना गर्नुपर्नेछ। आन्तरिक लेखा परीक्षकले लेखा परीक्षणको सिलसिलामा जानकारीमा आएको कुनै सूचना वा तथ्य लेखा परीक्षण प्रतिवेदनमा समावेश गर्ने बाहेक अन्य कुनै पनि कसैलाई पनि उपलब्ध गराउनुहुन्न। अनि त्यसै गरी आन्तरिक लेखा परीक्षकले आफ्नो कार्य सम्पादनका क्रममा यस ऐन बमोजिम अधिकार प्रयोग गरी आन्तरिक लेखा परीक्षण गरेको अधिकारमा मात्र निज उप कुनै कानुनी कारबाही चलाइने छैन, तर आन्तरिक लेखा परीक्षकले अनुचित कार्य गरेमा वा बदनियतपूर्वक कार्य सम्पादन गरेको प्रमाणित भएमा प्रचलित कानुन बमोजिम कारवाही वा अभियोजन गर्न बाधा पुगेको मानिने छैन। लेखा उत्तरदायी अधिकृतले आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा समावेश भएका बेहोरा अन्तिम लेखा परीक्षण हुनु अगावै फर्छौट तथा सम्परीक्षण गराई अन्तिम लेखा परीक्षक समक्ष प्रस्तुत गर्नुपर्नेछ। अन्तिम लेखा परीक्षण हुँदाका बखत प्रस्तुत हुन आएका आन्तरिक लेखा परीक्षणका सुझावहरूको सम्बन्धमा कारणसहित हटाइएकोमा बाहेक अन्य सुझावहरूलाई लेखा परीक्षकको अन्तिम लेखा परीक्षण प्रतिवेदनमा आफ्नो सुझावको रूपमा प्रस्तुत गर्नुपर्नेछ, गर्न सक्नेछ। उपदफा 10 मा भनेको छ, महालेखा नियन्त्रण कार्यालयले आन्तरिक लेखा प्रणालीलाई स्वतन्त्र, निष्पक्ष र प्रभावकारी बनाउन लेखा समूहका कर्मचारीलाई आन्तरिक लेखा परीक्षणका लागि न्यूनतम अवधि तोकी खटाउने व्यवस्था गर्नुपर्नेछ। तर एउटै कर्मचारीलाई लेखा पालन गर्न र आन्तरिक लेखा परीक्षकको कार्यमा खटाउन पाइने छैन। महालेखा नियन्त्रण कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन तयार गरी प्रत्येक वर्षको कार्तिक महिनाभित्र अर्थ मन्त्री समक्ष पेश गर्नुपर्नेछ। आन्तरिक लेखा परीक्षण सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ भनेछ। त्यसै गरी 34 मा छ प्रदेश र स्थानीय तहको आन्तरिक लेखा परीक्षण। प्रदेश र स्थानीय तहले आर्थिक तथा लेखा तथा आर्थिक कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका आधारमा आन्तरिक लेखा परीक्षण गराउनु पर्नेछ। उपदफा 1 बमोजिम आन्तरिक लेखा प्रणालीको प्रतिवेदनबाट औँल्याएका विषयहरूका आधारमा आवश्यक सुधार गर्नु सम्बन्धित प्रदेश तथा स्थानीय तहको कर्तव्य हुनेछ। प्रदेश तथा स्थानीय तहले आन्तरिक लेखा परीक्षणको प्रतिवेदनमा उल्लेख भए बमोजिम सुधार भए नभएको परीक्षण गर्न तथा आवश्यक कारबाही गर्न लेखा परीक्षण समिति गठन गर्नुपर्नेछ। प्रदेश र स्थानीय तहको आन्तरिक लेखा परीक्षकले प्रस्तुत गरेको प्रतिवेदन र सो उपर भएको कारबाहीको प्रतिवेदन प्रदेशको हकमा सम्बन्धित मन्त्री र स्थानीय तहको हकमा प्रमुख समक्ष पेश गर्नुपर्नेछ। अन्तिम लेखा परीक्षण। प्रत्येक कार्यालयले सबै प्रकारका आय व्यय तथा कारोबारको तोकिए बमोजिमको लेखा र वित्तीय विवरण पेश गरी महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण गराउनु पर्नेछ। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षणको प्रतिवेदनलाई समेत आधार लिनु पर्नेछ। त्यसरी 36 मा छ कारोबारको लेखा र विवरण दाखिला गर्नुपर्ने। कार्यालयको सरकारी नगदी जिन्सी आय व्ययको लेखाको आकस्मिक निरीक्षण गर्दा वा आन्तरिक वा अन्तिम लेखा परीक्षणको सिलसिलामा लेखा परीक्षकबाट सोधिएको प्रश्नको जवाफ वा माग गरेको लेखा वा विवरण तोकिएको म्यादभित्र दाखिला गर्नु सम्बन्धित पदाधिकारी वा जिम्मेवार व्यक्तिको कर्तव्य हुनेछ। उपदफा 1 बमोजिम माग गरेको विवरण तोकिएको म्यादभित्र पेश गर्न नसकिने मुनासिब कारणसहित सम्बन्धित पदाधिकारी वा जिम्मेवार व्यक्तिले समय थप गरेमा लेखा परीक्षकले आफूले सोधेको प्रश्नको जवाफ वा माग गरेको लेखा तथा विवरण पेश गर्न निजलाई मुनासिब समय दिन सक्नेछ। उपदफा 1 र 2 बमोजिम दिएको म्यादभित्र सोधिएको प्रश्नको जवाफ वा माग गरिएको लेखा तथा विवरण पेश गर्न नसकेमा सो कारणबाट देखिएको बेरुजु वा कैफियतप्रति सम्बन्धित पदाधिकारी जिम्मेवार हुनेछ। त्यसैगरी दफा 37 मा भनेको छ लेखा परीक्षकको प्रारम्भिक प्रतिवेदन उप कारबाही। महालेखा परीक्षकबाट लेखा परीक्षण भई प्रारम्भिक प्रतिवेदनमा औँल्याएका बेरुजोका सम्बन्धमा सो बेरुजोको सूचना प्राप्त भएको 35 दिनभित्र सम्बन्धित कार्यालयले तोकिए बमोजिम फर्छौट गरी सम्परीक्षणको लागि महालेखा परीक्षक समक्ष पेश गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको म्यादभित्र प्रारम्भिक प्रतिवेदनमा उल्लेखित बेहोरा फर्छौट तथा सम्परीक्षण गराउन नसक्ने मुनासिब माफिकको कारण भएमा जिम्मेवार व्यक्तिले कारण समेत उल्लेख गरी म्याद थपको लागि महालेखा परीक्षक समक्ष अनुरोध गर्न सक्नेछ। उपदफा 2 बमोजिम म्याद थपको लागि अनुरोध भई आएमा महालेखा परीक्षकले 1 महिनासम्मको म्याद थप गरिदिन सक्नेछन्। उपदफा 3 बमोजिम थप गरिदिएको म्यादभित्र पनि प्रारम्भिक प्रतिवेदनमा उल्लेखित बेहोरा फर्छौट वा सम्परीक्षण नगराएमा महालेखा परीक्षकले लेखा उत्तरदायी अधिकृतलाई जानकारी गराउनु पर्नेछ। उपदफा 4 बमोजिम महालेखा परीक्षकबाट जानकारी प्राप्त भएपछि सो बमोजिमको कार्य सम्पादन गर्ने जिम्मेवारी सम्बन्धित लेखा उत्तरदायी अधिकृतको हुनेछ। उपदफा 5 बमोजिम लेखा उत्तरदायी अधिकृतले आफ्नो जिम्मेवारी तोकिएको समयमा पूरा नगरेमा महालेखा परीक्षकले सो बेहोराको जानकारी सम्बन्धित विभागीय मन्त्री वा राज्य मन्त्रीलाई गराई त्यसरी फर्छौट वा सम्परीक्षण हुन नसकेको रकमको विवरण आफ्नो वार्षिक प्रतिवेदनमा समेत समावेश गर्नुपर्नेछ। 38 मा छ बेरुजोको लगत राख्ने। जिम्मेवार व्यक्तिले दफा 37 बमोजिम लेखा परीक्षकको प्रारम्भिक प्रतिवेदनमा औँल्याएका नियमित गर्नुपर्ने तथा असुल उपर गर्नुपर्ने वा तिर्नु बुझाउनु पर्ने भनी ठहराएको बेरुजोको लगत कार्यालय स्तरमा राख्नु पर्नेछ। केन्द्रीय स्तरका निकायले आफ्नो मातहतका सबै कार्यालयको बेरुजुको केन्द्रीय लगत राख्नु पर्नेछ। उपदफा 1 र 2 बमोजिम लगत राख्दा आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको लगत अलग अलग रूपमा राख्नुपर्नेछ। महालेखा परीक्षकको कार्यालयले कार्यालयगत, मन्त्रालयगत र केन्द्रीय निकायगत बेरुजुको छुट्टा छुट्टै लगत राखी सोको जानकारी सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई दिनुपर्नेछ। केन्द्रीय निकायले आफ्नो र आफू मातहतको कार्यालयको बेरुजु लगत तथा महालेखा परीक्षकको कार्यालयको बेरुजु लगत वार्षिक रूपमा रुजु गरिराख्नुपर्नेछ। लेखा उत्तरदायी अधिकृतले दफा 33 को उपदफा 8 बमोजिम फर्च्योट तथा सम्परीक्षण भएको आन्तरिक लेखा परीक्षकको बेरुजु तथा दफा 39 बमोजिम फर्च्योट तथा दफा 40 बमोजिम फर्च्योट वा फरफारक भएको अन्तिम लेखा परीक्षणको बेरुजुको लागत आवधिक अद्यावधिक गरी पछिल्लो अवधिको लेखा परीक्षण हुँदा सो समेत सम्परीक्षण गर्नु गराउनु पर्नेछ। बेरुजु लागत राख्ने कार्यविधि तोकिए बमोजिम हुनेछ। दफा 39 मा भनेको छ बेरुजु फर्च्योट गर्ने गराउने। लेखा परीक्षणबाट औँल्याएको बेरुजुका सम्बन्धमा प्रमाण पेश गरी वा नियमित गरी गराई वा असुल उपर गरी फर्च्योट गर्ने पहिलो जिम्मेवारी वा दायित्व बेरुजुसँग सम्बन्धित जिम्मेवार व्यक्ति वा आर्थिक कारोबारमा संलग्न पदाधिकारीको हुनेछ। त्यस्तो जिम्मेवार व्यक्ति तथा आर्थिक कारोबारमा संलग्न पदाधिकारी बेरुजु फर्च्योट नहुँदै सरुवा वा बरुवा वा अन्य कारणले कार्यालयमा नरहेमा त्यसको श्रेष्ठता तथा अभिलेख पेश गर्ने वा तथा बेरुजु फर्च्योट गर्ने वा गराउने जिम्मेवारी हालको जिम्मेवार व्यक्तिको हुनेछ। उपदफा 1 बमोजिम बेरुजु फर्च्योट हुन नसकेमा सम्बन्धित लेखा उत्तरदायी अधिकृतले जाँचबुझ गराई सो बेरुजु कायम हुने गरी आर्थिक कारोबार गर्ने पदाधिकारी वा र कार्यालयमा संलग्न व्यक्तिबाट असुल गर्नुपर्ने देखिएमा असुल उपर गर्न वा गराउन लगाई बेरुजु फर्च्योट गर्नु गराउनु पर्नेछ। जानाजान वा लापरवाहीका साथ कारोबार गरी हानि नोक्सानी भएको देखिएमा त्यस्तो बेरुजु रकम सम्बन्धित जिम्मेवार व्यक्तिबाट असुल उपर गर्नुपर्नेछ। आन्तरिक वा अन्तिम लेखा परीक्षण हुँदा सरकारी नगदी वा जिन्सी मालसामानको लगत राख्न छुट्याएको देखिएमा वा नेपाल सरकारलाई हानि नोक्सानी भएको भन्ने सूचना प्राप्त भएमा सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले तत्कालै त्यस्तो हानि नोक्सानी भएको रकम सम्बन्धित जिम्मेवार व्यक्तिबाट असुल उपर गरी कसुरको मात्रा अनुसार निजलाई प्रचलित कानुन बमोजिम विभागीय कारबाही समेत गर्नुपर्नेछ। कारोबारमा संलग्न पदाधिकारीलाई निज सरुवा बढुवा अन्य तरिकाले सेवाबाट अलग हुँदा आन्तरिक लेखा परीक्षण गराएर मात्र रवाना दिनुपर्नेछ। आन्तरिक लेखा परीक्षणबाट कुनै कैफियत देखिएमा जिम्मेवार व्यक्तिबाट कार्यालय प्रमुखले सोको जवाफ वा प्रतिक्रिया लिएर फरफारक गराउनु पर्नेछ। यस दफा बमोजिम बेरुजु फर्च्योट गरे नगरेको सम्बन्धमा नियमित अनुगमन गरी प्रचलित कानुन बमोजिम फर्च्योट गर्न लगाउने दायित्व सम्बन्धित लेखा उत्तरदायी अधिकृतको हुनेछ। दफा 40 बेरुजु फर्च्योट सम्परीक्षण र फरफारक। लेखा परीक्षण प्रतिवेदनमा औँल्याएको बेरुजु वा दफा 41 को उपदफा 1 बमोजिम छलफल हुने बेरुजु असुल नियमित वा प्रमाण पेश गरी फर्च्योट तथा फरफारक गर्ने दायित्व सम्बन्धित लेखा उत्तरदायी अधिकृतको हुनेछ। उपदफा 1 को प्रयोजनको लागि असुल गर्नुपर्ने वा तिर्नु बुझाउनु पर्ने भनी औँल्याइएको बेरुजुको हकमा लेखा उत्तरदायी अधिकृतले कारोबारमा संलग्न पदाधिकारीसँग आवश्यक विवरण वा स्पष्टीकरण लिई त्यस्तो बेरुजु असुल गराई समयमा फर्च्योट गर्नु गराउनु पर्नेछ। असुल गर्नुपर्ने वा तिर्नु बुझाउनु पर्ने भनी औँल्याएको बेरुजु बाहेक अन्य बेरुजुको हकमा प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुगेको भए नपुगेको तर सरकारी नगदी जिन्सीको हानि नोक्सानी नभएको पुष्ट्याइ गर्ने कारणसहित प्रमाण प्राप्त भएमा तोकिए बमोजिमको कार्यविधि अपनाई सम्बन्धित लेखा उत्तरदायी अधिकृतले त्यस्तो बेरुजु नियमित गरी फर्च्योट गर्नुपर्नेछ। त्यसैगरी उपदफा 2 र 3 बमोजिम फर्च्योट भएको बेरुजुको लगत कट्टा गर्न 7 दिनभित्र महालेखा परीक्षकको कार्यालयमा पठाउनु पर्नेछ र महालेखा परीक्षकको कार्यालयले सोको लगत कट्टा गरी 7 दिनभित्र सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई जानकारी दिनुपर्नेछ। उपदफा 4 कमा भनेको छ, यसमा चाहिँ के छ भन्दाखेरि दफा 41 को उपदफा 1 बमोजिम वार्षिक प्रतिवेदनमा समावेश भएका बेरुजुमध्ये असुल गर्नुपर्ने भनी औँल्याइएको बेरुजु रकम असुल भई प्रमाण पेश भएको, आवश्यक कागज प्रमाण पेश गर्नुपर्नेमा सो पेश भई आएको वा त्यसकी रकम फर्च्योट भई प्रमाण पेश हुन आएको वा लेखा उत्तरदायी अधिकृतबाट नियमित भएको बेरुजु रकम सम्परीक्षणको लागि अधिकार प्राप्त अधिकारीबाट फर्च्योट भई आएमा महालेखा परीक्षकको कार्यालयले सम्परीक्षण गरी लगत कट्टा गर्नुपर्नेछ। त्यसरी लगत कट्टा भएको जानकारी 7 दिनभित्र सार्वजनिक लेखा समिति र सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई दिनुपर्नेछ। बेरुजु फर्च्योट तथा फरफारक सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ। वार्षिक प्रतिवेदनमा छलफल। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा औँल्याइएको बेरुजुको सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा छलफल हुँदा समितिको बैठकमा उपस्थित हुने, छलफलमा भाग लिने र सो सम्बन्धमा आफ्नो राय र प्रतिक्रिया लिखित धारणा पेश गर्ने तथा बेरुजु फर्चेट सम्बन्धी काम कारवाही गर्ने गराउने जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको हुनेछ। उपदफा 1 बमोजिम प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा छलफल भई प्रतिनिधि सभामा पेश गरेको सुझावसहित प्रतिनिधि सभाबाट स्वीकृत भए बमोजिम कार्यान्वयन गर्ने गराउने जिम्मेवारी महालेखा परीक्षक र सम्बन्धित लेखा उत्तरदायी अधिकृतको हुनेछ। अनि प्रतिनिधि सभाबाट स्वीकृत सार्वजनिक लेखा समितिको प्रतिवेदन बमोजिम बेरुजुको लागतबाट हटाउनु पर्ने विषय महालेखा परीक्षकले 30 दिनभित्र हटाई सोको जानकारी सार्वजनिक लेखा समिति र सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई दिनुपर्नेछ। यस दफा बमोजिमको कार्यको अनुगमन प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गर्नेछ। अब अर्को इम्पोर्टेन्ट छ दफा 42 बेरुजु फर्चेट समिति। सामान्य प्रक्रियाबाट फर्चेट हुन नसकेका बेरुजु फर्चेट गर्न नेपाल सरकारले सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको राय लिई नेपाल राजपत्रमा सूचना प्रकाशित गरी ल्याए बमोजिमको एक बेरुजु फर्चेट समिति गठन गर्न सक्नेछ। यसको अध्यक्ष चाहिँ प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले तोकेको समितिको सदस्य अनि अन्य सदस्यहरूमा चाहिँ महालेखा परीक्षकले तोकेको उपमहालेखा परीक्षक वा नायब महालेखा परीक्षक, अर्थ मन्त्रालयको सचिव वा निजले तोकेको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत, त्यसैगरी महालेखा नियन्त्रक वा निजले तोकेको महालेखा नियन्त्रक कार्यालयको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत अनि कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको प्रमुख चाहिँ सदस्य सचिव भएर 5 सदस्यीय बेरुजु फर्चेट समिति गठन हुनेछ। उपदफा 1 बमोजिम गठित बेरुजु फर्चेट समितिको कार्यक्षेत्र नेपाल सरकारले तोकिदिए बमोजिम हुनेछ। यो उपदफा 1 बमोजिम गठित बेरुजु फर्चेट समितिले बेरुजु फर्चेट गर्दा अपनाउनु पर्ने कार्यविधि तोकिए बमोजिमको हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी दफा 43 मा भनेको छ बेरुजु फर्चेट समितिको काम कर्तव्य र अधिकार। यसमा चाहिँ के के काम कर्तव्य अधिकार हुन्छ भन्दाखेरि लेखा परीक्षणबाट देखिएको मस्यौट, हिनामिना र असुल उपर गर्नुपर्ने ठहरिएको बेरुजु बाहेक नियमित प्रक्रियाबाट फर्चेट तथा सम्प्रेषण हुन नसकेका कुनै संवैधानिक अङ्ग तथा निकाय, मन्त्रालय, सचिवालय, विभाग, अदालत वा कार्यालय अन्तर्गतका बेरुजु सम्बन्धित संवैधानिक अङ्ग तथा निकाय, मन्त्रालय वा सचिवालयबाट सरकारी नगदी जिन्सीको हानि नोक्सानी नभएको पुष्ट्याइसहित फर्चेटको नियमित सिफारिस भई आएमा औचित्यको आधारमा त्यस्तो बेरुजु नियमित वा मिन्हा गरी बेरुजुको लगत कट्टा गर्ने। खण्ड क बमोजिम मस्यौटको निमित्त समितिमा सिफारिस भई आएमा बेरुजु फर्चेट गर्न नमिल्ने भएमा सम्बन्धित संवैधानिक अङ्ग तथा निकाय, मन्त्रालय वा सचिवालयलाई बेरुजु रकम नियमित वा असुल उपर गर्न लेखी पठाउने भनेर चाहिँ बेरुजु फर्चेट समितिको काम कर्तव्य र अधिकार दफामा उल्लेख गरिएको छ। त्यसै गरी परिच्छेद 7 छ बर बुझारत, लिलाम, बिक्री र मिन्हा। दफा 44 बर बुझारत। कर्मचारीले आफू सरुवा बढुवा हुँदा वा अवकाश प्राप्त गर्दा वा लामो अवधि काज वा बिदामा रहँदा आफ्नो जिम्मामा रहेको नगदी जिन्सी वा सरकारी कागजात म्याद तोकिएको म्यादभित्र र म्याद नतोकिएकोमा 21 दिनभित्र तोकिए बमोजिम बर बुझारत गरी तोकिएको ढाँचामा बर बुझारतको प्रमाणपत्र लिनु पर्नेछ। कुनै मुनासिब कारणले उपदफा 1 बमोजिमको म्यादभित्र बर बुझारत गर्न नसकेमा म्यादभित्र बर बुझारत गर्न नसकेको कारण खोरी सम्बन्धित तालुक कार्यालयमा निवेदन दिई निकासा भई आए बमोजिम गर्नुपर्नेछ। उपदफा 1 वा 2 बमोजिम बर बुझारत हुन नसकेकोमा सम्बन्धित लेखा उत्तरदायी अधिकृतले समय निर्धारण गरी त्यसरी निर्धारण गरिएको समयभित्र आवश्यक जाँचबुझ गराउन सक्नेछ। अन्त उपदफा 3 बमोजिम दिइएको समयभित्र पनि बर बुझारत नगर्ने व्यक्ति बहालवाला कर्मचारी भए सम्बन्धित कार्यालय प्रमुखले प्रचलित कानुन बमोजिम निजको तलब भत्ता रोका राखी र बहाल टुटेको व्यक्ति भए निजको निवृत्तिभरण वा उपदान रोका राखी एवं निवृत्तिभरण उपदान नपाउने वा उपदान लिइसकेको व्यक्ति भए प्रहरीद्वारा पक्राउ गर्न लगाई बर बुझारत गर्न लगाउनु पर्नेछ। समयमा बर बुझारत नगरेको कारणबाट सरकारी नगदी, जिन्सी वा धनमालमा कुनै नोक्सानी भएमा नोक्सानी भएको रकम र सोही बराबरको बिगो रकम प्रचलित कानुन बमोजिम सम्बन्धित व्यक्तिबाट असुल उपर गरिनेछ अनि अन्य प्रक्रिया तोकिए बमोजिम हुनेछ। लिलाम बिक्री यो पनि इम्पोर्टेन्ट छ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम जिन्सी निरीक्षण गर्दा टुटफुट वा बेकाम भई पुनः प्रयोग गर्न नसकिने, प्राविधिकबाट निरीक्षण गर्दा कुनै जिन्सी माल सामान मर्मत गरी पुनः प्रयोग गर्न सकिने भए तापनि पाटपूर्जा नपाइने वा मर्मत गर्दा उक्त र सामानको बजार मूल्यको 25% भन्दा बढी खर्च हुने वा प्रविधि पुरानो भएको कारण प्रयोग गर्दा कार्यकुशलता घट्ने भनी प्रतिवेदनमा उल्लेख भएका माल सामानहरू कार्यालय प्रमुखले जाँच गर्दा लिलाम बिक्री गर्नुपर्ने भनी ठहराए तोकिए बमोजिमको कार्यविधि अपनाई लिलाम गर्न सकिनेछ। मिनामा भनेको छ यस ऐनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन अन्तर्गत उठ्न नसकेको सरकारी बाँकी रकम प्राकृतिक प्रकोप, दुर्घटना वा आफ्नो काबु बाहिरको परिस्थितिले गर्दा तथा सुक्खा जर्ती भई वा खिएर सडेर गई वा अन्य कारणबाट सरकारी हानि नोक्सानी हुन गएको वा कानुन बमोजिम लिलाम बराबर हुँदा पनि नउठेको वा उठ्ने स्थिति नदेखिएको मालसामान र प्राविधिक पुरानो भई प्रयोगमा ल्याउन नसकिने, सुरक्षाको कारणले प्रयोग गर्न उपयुक्त नहुने सामान तथा सफ्टवेयर प्राविधिक प्रतिवेदनको आधारमा तोकिए बमोजिम मिना दिन सकिनेछ भनेर यहाँ उल्लेख गरिएको छ। दफा 8मा भनेको छ परिच्छेद 8मा सरकारी बाँकी र असुल उपर 47 दफा 47मा नियमित प्रक्रियाबाट फर्चुट नभएको बेरुजु सरकारी बाँकीको रूपमा रहने, लेखा परीक्षणबाट मस्यौद वा हिनामिना भएको भनी ठहर भएको रकम दफा 39 र 40 बमोजिम फर्चुट तथा फरफारक हुन नसकेमा त्यस्तो बेरुजु रकम सरकारी बाँकी सरह मानी सम्बन्धित जिम्मेवार व्यक्तिबाट असुल उपर गर्नु पर्नेछ। त्यसरी यस ऐन बमोजिम असुल उपर गर्नुपर्ने देखिएको रकम 3 वर्षसम्म प्रयास गर्दा पनि नियमित असुल फर्चेट वा फरफारक हुन नदेखिएमा सरकारी बाँकीको रूपमा लागत कायम गरी सोको सूचना जिम्मेवार व्यक्तिलाई समेत दिनुपर्नेछ। उपदफा 2 बमोजिम सरकारी बाँकीको रूपमा लगत कट्टा गरिएको रकम असुल उपर गर्ने रकमको विवरण सम्बन्धित लेखा उत्तरदायी अधिकृतले असुल उपरको लागि तोकिए बमोजिमको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा लेखी पठाउनु पर्नेछ। उपदफा 3 बमोजिमको रकम असुल उपहारको लागि कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई आवश्यक सहयोग गर्नु सम्बन्धित लेखा उत्तरदायी अधिकृतको कर्तव्य हुनेछ। दफा 48मा भनेको छ बेरुजु रकम जायज यथाबाट असुल उपर गरिने। दफा 47 को उपदफा 3 बमोजिम असुल उपरका लागि प्राप्त भएको बेरुजु रकम कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले सम्बन्धित व्यक्तिको जायज यथाबाट सरकारी बाँकी सरह असुल उपर गर्न सक्नेछन्। त्यसरी कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको काम कर्तव्य र अधिकार हुनेछ। यो ऐन र अन्य प्रचलित कानुन बमोजिम जिम्मेवार व्यक्तिबाट असुल उपर गर्नुपर्ने रकम तथा नेपाल सरकारसँग भएको गरेको शर्तनामा अनुसार बुझाउनु पर्ने रकम नबुझाएको वा सरकारी नगदी तथा जिन्सी सम्पत्ति हिनामिना गर्ने व्यक्तिबाट त्यस्तो रकम असुल उपरको लागि सम्बन्धित निकायबाट लेखी आएमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको जिम्मेवार व्यक्तिबाट त्यस्तो रकम असुल उपर गर्न लगत कायम गर्नुपर्नेछ। उपदफा 1 बमोजिम लगत कायम भएको रकम असुल उपर गर्ने दायित्व कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको हुनेछ। यो ऐन प्रारम्भ हुँदाका बहल कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा लगत कायम रहेको असुल उपर गर्नुपर्ने रकम सम्बन्धित प्रदेश वा स्थानीय तहबाट असुल उपर गर्न सहज हुने देखिएमा सम्बन्धित प्रदेश लेखा नियन्त्रक कार्यालयलाई लगत हस्तान्तरण गरी असुल उपर गर्न गराउन सक्नेछ। उपदफा 3 र 4 सरी 1 र 3 मा लेखिदिएको देखि बाहेक प्रचलित कानुन बमोजिम प्रदत्त अधिकार प्रयोग गरी अर्धन्यायिक निकाय वा अधिकारीबाट भएको फैसला बमोजिम दण्ड जरिवाना तिर्नु बुझाउनु पर्ने दायित्व भएको व्यक्तिले त्यस्तो दण्ड जरिवाना नतिरे नबुझाएमा सम्बन्धित अर्धन्यायिक निकाय वा अधिकारी वा त्यस्तो अर्धन्यायिक निकायको प्रमुखले त्यस्तो दण्ड जरिवानाको विवरण उल्लेख गरी दण्ड जरिवाना असुल उपर गर्नको लागि कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा पठाउनु पर्नेछ। उपदफा 4 बमोजिम कुनै विवरण प्राप्त हुन आएमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले सो विवरण बमोजिम लगत कसी सम्बन्धित व्यक्तिबाट त्यस्तो फैसला वा आदेश बमोजिम दण्ड जरिवाना सरकारी बाँकी सरह असुल उपर गरी सङ्घीय सञ्चित कोषमा जम्मा गर्नुपर्नेछ। उपदफा 5 बमोजिम असुल उपर गर्नुपर्ने दण्ड जरिवाना असुल उपर भएपछि कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले त्यसको विवरण सम्बन्धित लेखा उत्तरदायी अधिकृत तथा सम्बन्धित अर्धन्यायिक निकायको प्रमुख समेतलाई दिनुपर्नेछ। अनि कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले असुल उपर गर्नुपर्ने रकम असुल उपर गर्दा सम्बन्धित व्यक्ति, संस्था वा पदाधिकारीसँग आवश्यक रकम प्रमाण बुझ्ने, बयान गराउने, साक्षी झिकाउने लगायत प्रचलित कानुनको अधीनमा रही थुनामा राखी कारवाही गर्ने सम्बन्धमा अदालतलाई भए सरहको अधिकार हुनेछ। दफा 8मा भनेको छ असुल उपर गर्नुपर्ने ठहरी लगत कसिएको बेरुजु तथा दण्ड जरिवाना असुल उपर गर्दा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय आफैले वा अन्य कार्यालयद्वारा असुल उपर गराउन सक्नेछ। यस दफा बमोजिम बेरुजु रकम असुल उपर गर्ने कार्यमा सहयोग गरिदिन कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयबाट लेखी आएमा आवश्यक सहयोग उपलब्ध गराइदिनु सम्बन्धित कार्यालयको कर्तव्य हुनेछ। कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको काम, अन्य काम, कर्तव्य र अधिकार तथा बेरुजु उपर असुल उपर गर्ने तथा फर्चेट सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी दफा परिच्छेद 9 मा छ वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाफदेहिता।
वित्तीय उत्तरदायित्व यस ऐन बमोजिम योजना छनौट गर्ने, मध्यकालीन खर्च संरचना गर्ने, बजेट प्रस्ताव गर्ने, सरकारी सम्पत्तिको संरक्षण व्यवस्थापन गर्ने गराउने, बजेट समर्पण गर्ने गराउने, योजना तथा कार्यक्रमको अनुगमन तथा वित्तीय उत्तरदायित्व कायम गर्ने गराउने कर्तव्य संवैधानिक अङ्ग तथा निकायको हकमा सम्बन्धित संवैधानिक अङ्ग तथा निकायको प्रमुख, मन्त्रालय तथा केन्द्र स्तरको सचिवालय तथा आयोगको हकमा सम्बन्धित मन्त्रालयका विभागीय मन्त्री तथा राज्य मन्त्रीको हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। यस ऐन बमोजिम लेखा राख्ने, खर्च गर्ने तथा बेरुजु फर्चेट गर्ने गराउने लगायतका वित्तीय उत्तरदायित्व वहन गर्ने जिम्मेवारी सम्बन्धित लेखा उत्तरदायी अधिकृतको हुनेछ। उपदफा 1 बमोजिमका विभागीय मन्त्री तथा राज्य मन्त्रीहरूबाट वित्तीय उत्तरदायित्व वहन भए नभएको सम्बन्धमा प्रधानमन्त्रीबाट र उपदफा 2 बमोजिमको पदाधिकारीहरूबाट वित्तीय उत्तरदायित्व वहन भए नभएको सम्बन्धमा संवैधानिक निकायको हकमा त्यसको निकायको प्रमुख तथा अन्य निकायको हकमा सम्बन्धित विभागीय मन्त्री तथा राज्य मन्त्रीबाट निगरानी हुनेछ। यस दफा बमोजिम वित्तीय उत्तरदायित्व वहन गर्ने गराउने सम्बन्धमा सम्बन्धित पदाधिकारीको काम, कर्तव्य र अधिकार तथा जिम्मेवारी र प्रक्रिया तोकिए बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। लेखा तयार गर्ने अधिकार जिम्मेवारी। जिम्मेवार व्यक्तिले यस ऐन बमोजिम राख्नुपर्ने प्रत्येक कारोबारको विवरण स्पष्ट देखिने गरी प्रचलित कानुनले तोके बमोजिमको रित पुर्याई लेखा तयार गरी अद्यावधिक राख्नु पर्नेछ। लेखा उत्तरदायी अधिकृतले आफ्नो कार्यालय र मातहतको कार्यालयको नियमित जाँचबुझ तथा निरीक्षण गर्दा वा लेखा परीक्षणबाट प्रचलित कानुनद्वारा निर्धारित प्रक्रिया पुरा नगरी कारोबार गरेको वा अन्य कुनै कैफियत देखिएमा त्यस्तो कारोबार वा कैफियतको सम्बन्धमा सम्बन्धित जिम्मेवार व्यक्ति जवाफदेही हुनेछ। दफा 52 मा छ आर्थिक प्रशासन सञ्चालन गर्ने जिम्मेवारी। आर्थिक प्रशासन सञ्चालन गर्दा मातहत कार्यालयले प्रचलित कानुनको परिपालना गरे नगरेको सम्बन्धमा आवश्यकता अनुसार रेखदेख, जाँचबुझ तथा निरीक्षण गर्ने र मातहत कार्यालयको हिसाब केन्द्रीय हिसाबमा समावेश गराई जाँचबुझ गर्ने गराउने जिम्मेवारी सम्बन्धित लेखा उत्तरदायी अधिकृतको हुनेछ। आफ्नो कार्यालयको लागि विनियोजित बजेट लक्षित उद्देश्य अनुरूप खर्च हुन नसकेमा सोको जिम्मेवारी संवैधानिक अङ्ग तथा निकायको हकमा सम्बन्धित संवैधानिक अङ्ग तथा निकायको प्रमुख, मन्त्रालय तथा केन्द्रीय स्तरको सचिवालय तथा आयोगको हकमा सम्बन्धित मन्त्रालयका विभागीय मन्त्री वा राज्य मन्त्री तथा सम्बन्धित लेखा उत्तरदायी अधिकृतले लिनुपर्नेछ। कुनै मुनासिब कारणले आर्थिक कारोबार सम्बन्धी काममा अनियमित हुन गएमा जिम्मेवार व्यक्तिले तोकिएको अवधिभित्र अधिकार प्राप्त अधिकारी समक्ष कारण खुलाई नियमित गराउनको लागि पेश गरेमा अधिकार प्राप्त अधिकारीले तोकिएको म्यादभित्र सो सम्बन्धमा आवश्यक निर्णय गरिदिनु पर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम लेखा राख्ने राखे नराखेको, लेखा दाखिला गरे नगरेको र लेखा परीक्षण गराए नगराएको सम्बन्धमा समयमा अनुगमन गरी गराई आन्तरिक नियन्त्रण र रेखदेख गर्ने जिम्मेवारी संवैधानिक अङ्ग तथा निकायको हकमा सम्बन्धित संवैधानिक अङ्ग तथा निकायको प्रमुख, मन्त्रालय तथा केन्द्र स्तरको सचिवालय तथा आयोगको हकमा सम्बन्धित मन्त्रालयका विभागीय मन्त्री वा राज्य मन्त्री, विभाग वा विभाग सरहको अस्तित्व र क्षेत्राधिकार भएको कार्यालयको हकमा सम्बन्धित मन्त्रालयको सचिव र कार्यालयको हकमा सम्बन्धित तालुक कार्यालयको विभागीय प्रमुखको हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी अर्को कुरो रहेको छ जवाफदेही हुनुपर्ने। सार्वजनिक जवाफदेहीको पदमा धारणा गरेको व्यक्तिले दिएको आदेश वा निर्देशन भएको कारोबार वा निज आफैले गरेको कारोबारका सम्बन्धमा यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमावली बमोजिम सम्बन्धित व्यक्ति जिम्मेवार हुनेछ। यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमावली एवं प्रचलित कानुन बमोजिम कारोबारसँग सम्बन्धित कागजात तयार गर्ने, जाँच गर्ने, पेश गर्ने र सिफारिस गर्ने कर्मचारी तथा पदाधिकारीहरूले आफूले सम्पादन गरेको काम र सोसँग सम्बन्धित कारोबारको जिम्मेवारी वहन गर्नुपर्नेछ र त्यस्तो कामको सम्बन्धमा निज आफै जवाफदेही हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। दफा 54 मा छ सरकारी नगदी जिन्सी दुरुपयोग तथा मस्यौद भएमा कारवाही गरिने। कार्यालयको सरकारी नगदी तथा जिन्सी भण्डार आन्तरिक लेखा परीक्षण गर्दा वा अन्तिम लेखा परीक्षण गर्दा वा कुनै तौरले निरीक्षण वा जाँचबुझ हुँदा मस्यौद वा दुरुपयोग भएको देखिन आएमा सम्बन्धित कार्यालय प्रमुख वा तालुक कार्यालय वा तोकिएको अधिकारीले प्रचलित कानुन बमोजिम त्यस्तो मस्यौद वा दुरुपयोग गर्ने उप आवश्यक कारवाही गर्नुपर्नेछ। अन्तिम लेखा परीक्षण गर्दा सरकारी तहबिल तथा जिन्सी भण्डारको कुनै रकम वा जिन्सी मस्यौद भएको देखिएमा महालेखा परीक्षकको कार्यालयले आफ्नो राय साथ प्रचलित कानुन बमोजिम त्यस्तो मस्यौद गर्ने व्यक्ति उप कारवाही चलाउन सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुख समक्ष लेखी पठाउनेछ। उपदफा 1 बमोजिम निरीक्षण तथा जाँचबुझ गर्दा वा उपदफा 2 बमोजिम कारवाहीको लागि लेखी आएको अवस्थामा सम्बन्धित अधिकारीले कारवाही नगरेमा त्यस्तो अधिकारीलाई विभागीय प्रमुख वा विभागीय प्रमुखले कारवाही नगरेको भएमा लेखा उत्तरदायी अधिकृतको हकमा विभागीय मन्त्री वा राज्य मन्त्री र संवैधानिक अङ्ग तथा निकायको प्रशासकीय प्रमुखको हकमा संवैधानिक अङ्ग तथा निकायको प्रमुखले 500 रुपैयाँसम्म जरिवाना गरी प्रचलित कानुन बमोजिम विभागीय कारवाही समेत गर्न सक्नेछ। महालेखा परीक्षकलाई कुनै कार्यालयको लेखा सम्बन्धी काम यथा समयमा भएको छ वा छैन भन्ने लागेमा निजले सो सम्बन्धी कागजात झिकाई जाँच गर्न लगाउन सक्नेछ र त्यसरी जाँच गर्दा केही त्रुटि वा कैफियत देखिन आएमा आवश्यक कारवाहीको लागि सम्बन्धित तालुक कार्यालय समक्ष पठाउनेछ। त्यसरी लेखी आएकोमा सम्बन्धित कार्यालयले पनि तुरुन्तै आवश्यक कारवाही गर्नुपर्नेछ। दफा 55 मा भनेको छ सरकारी धनमाल वा सम्पत्तिको संरक्षण तथा तोकिएको काममा प्रयोग गर्नुपर्ने भनेको छ। कार्यालयमा प्राप्त हुन आएको सम्पूर्ण नगदी जिन्सीको संरक्षणको प्रबन्ध मिलाउनु जिम्मेवार व्यक्तिको कर्तव्य हुनेछ। कार्यालयमा प्राप्त हुन आएको नगदी वा जिन्सी तोकिएको क्रममा काममा बाहेक अन्य काममा प्रयोग वा खर्च गर्नु हुँदैन। कुनै कर्मचारीले अधिकार प्राप्त अधिकारीको स्वीकृति बिना सरकारी सम्पत्ति प्रयोग गरेको देखिएमा जिम्मेवार व्यक्तिले त्यस्तो जिन्सी फिर्ता लिई वा खर्च गरेको रकम असुल उपर गरी विभागीय कारबाहीको लागि विभागीय प्रमुख समक्ष लेखी पठाउनु पर्नेछ। कसैले सरकारी जिन्सी व्यक्तिगत प्रयोगमा ल्याएको वा प्रयोग गर्न दिएको कारणबाट त्यस्तो सरकारी जिन्सी वा सम्पत्तिमा हुन गएको सबै प्रकारको क्षति र नोक्सानी प्रयोग गर्न दिने र प्रयोग गर्ने दुवैबाट दामासाहीले असुल उपर गरिनेछ भनेर यहाँ उल्लेख गरेको छ। अब हामी अन्तिम परिच्छेदमा आएका छौँ। परिच्छेद 10 विविध सार्वजनिक गर्नुपर्ने। यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम वा अन्य प्रचलित नेपाल कानुन बमोजिम सम्बन्धित कार्यालयले तयार गर्नुपर्ने वित्तीय प्रतिवेदनहरू त्यस्तो प्रतिवेदन तयार गर्न तोकिएको समयावधि समाप्त भएको मितिले 7 दिनभित्र विद्युतीय वा अन्य उपकरण उपयुक्त माध्यमबाट सार्वजनिक गर्नुपर्नेछ। सजाय भनेछ देहायको काम गर्ने कर्मचारीलाई देहाय बमोजिमको अधिकारीले देहायको सजाय गर्न सक्नेछ भनेछ। दफा 24 को उपदफा 3 बमोजिम भुक्तानी नदिने जिम्मेवार व्यक्तिलाई एक तह माथिको अधिकारीले 50,000 रुपियाँसम्म जरिवाना। दफा 28 को उपदफा 4 बमोजिम थपिएको म्यादभित्र पनि त्यस्ता खडा नगर्ने। दफा 29 को उपदफा 4 बमोजिम थप गरिदिएको म्यादभित्र पनि लेखा पेश नगर्ने। दफा 36 बमोजिमको लेखा तथा विवरण पेश नगर्ने र दफा 44 को उपदफा 3 बमोजिम जाँचबुझ गर्दा लापरवाही गरी तथा बर बुझारत गर्न बाँकी राख्ने जिम्मेवार व्यक्तिलाई एक तह माथिको अधिकारीले 500 रुपियाँ जरिवाना। त्यसैगरी दफा 39 को उपदफा 3 बमोजिम सूचना प्राप्त भएपछि कारवाही नगर्ने अधिकारीलाई संवैधानिक अङ्ग तथा निकायको हकमा सम्बन्धित संवैधानिक अङ्ग तथा निकायको प्रमुख, मन्त्रालय तथा केन्द्रीय स्तरको सचिवालय वा आयोगको हकमा सम्बन्धित मन्त्रालयको विभागीय मन्त्री वा राज्य मन्त्री, विभागीय वा विभाग स्तरको अस्तित्व वा क्षेत्राधिकार भएको कार्यालयको हकमा सम्बन्धित मन्त्रालयको सचिव वा र कार्यालयको हकमा सम्बन्धित तालुक कार्यालयको प्रमुखले प्रत्येक पटक 1000 रुपियाँ जरिवाना। त्यसैगरी घमा दिएको छ दफा 51 को उपदफा 2 बमोजिम जाँचबुझ तथा निरीक्षण गर्दा यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम निर्धारित प्रक्रिया पुरा नगरी कारोबार गरेको देखिन आएमा वा अन्य कुनै कैफियत देखिन आएमा त्यस्तो जाँच गर्ने वा गराउने तालुक कार्यालय वा विभागीय प्रमुखले सम्बन्धित जिम्मेवार व्यक्तिलाई प्रत्येक पटक 500 रुपियाँ जरिमाना। दफा 52 को उपदफा 3 विपरीत हुने गरी लेखा सम्बन्धी काममा अनियमितता गर्ने तथा निर्णय दिनुपर्ने अधिकारीले तोकिदिएको म्यादभित्र निर्णय नदिएमा सम्बन्धित जिम्मेवार व्यक्तिलाई अधिकार प्राप्त अधिकारीले 2000 रुपियाँसम्म जरिमाना। त्यसै गरी अर्को रहेको छ यस ऐन बमोजिम सजाय वा जरिमाना गर्नुपर्ने कुनै अधिकारीले सजाय वा जरिमाना नगरेमा त्यस्तो अधिकारीलाई एक तह माथिको अधिकृतले 3000 रुपियाँसम्म जरिमाना। यस उपदफामा अन्यत्र उल्लेख गरिदिएको बाहेक यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमको उल्लङ्घन गर्नेलाई एक तह माथिको अधिकारीले 5000 रुपियाँसम्म जरिमाना गर्न सक्नेछ। उपदफा 1 बमोजिम जरिमाना हुने कर्मचारीलाई निजको प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने आचरण उल्लङ्घन गरेको मानी प्रचलित कानुन बमोजिमको विभागीय कारवाही समेत हुनेछ भनेर। यस ऐनमा निर्धारित प्रक्रियाभन्दा विपरीत आयोजना वा कार्यक्रम स्वीकृत गर्ने, बजेट प्रस्ताव गर्ने वा तोकिएको समयमा बजेट समर्पण नगर्ने सम्बन्धित कर्मचारीलाई विभागीय कारवाही गरिनेछ। दफा 19 को उपदफा 5 बमोजिम कार्य सम्पादन प्रतिफल प्राप्त गर्न नसक्ने वा कार्यक्रम वा पुँजीगत खर्चको हकमा मुनासिब कारण बेगर विनियोजित रकमको तोकिएको प्रतिशतभन्दा कम भौतिक प्रगति वा खर्च गर्ने कर्मचारीलाई विभागीय कारवाही गरिनेछ। विनियोजन ऐन वा पेशकी खर्च ऐनबाट विनियोजित रकमभन्दा बढी रकमको आयोजना वा कार्यक्रम स्वीकृत गर्ने वा ठेक्का लगाउने वा खरिद प्रक्रिया प्रारम्भ गर्ने कर्मचारीलाई आयोजना वा कार्यक्रम स्वीकृत गरेको वा ठेक्का लगाएको वा खरिद प्रक्रिया प्रारम्भ गरेको रकम बराबरको रकम जरिवाना लेखा उत्तरदायी अधिकृतले गर्नेछ। लेखा उत्तरदायी अधिकृतले त्यस्तो काम कारबाही गरेमा संवैधानिक अङ्ग वा निकायको हकमा संवैधानिक अङ्ग वा निकायको प्रमुख, मन्त्रालय वा केन्द्रीय स्तरको सचिवालय तथा आयोगको हकमा सम्बन्धित मन्त्रालयको विभागीय मन्त्री वा राज्य मन्त्रीले त्यस्तो जरिवाना गर्नुपर्नेछ भनेर दिएको छ। जरिवाना मिना र वा कम गर्न सक्ने अन्यथा यसमा चाहिँ यस ऐनमा उल्लेखित व्यवस्था अनुसार कुनै सजायको आदेश भनिएकोमा त्यस्तो सजाय गर्न नपर्ने भनी मुनासिब माफीको कारण खोली त्यस्तो सजायको आदेश दिएको मितिले 15 दिनभित्र सजाय दिने अधिकारी समक्ष लिखित निवेदन दिएमा सजायको आदेश दिने अधिकारीलाई त्यस्तो कारण मुनासिब लागेमा पहिले गरेको जरिवाना मिना वा कम गर्न सक्नेछ। पुनरावेदन दिएको छ। यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम कुनै जरिवाना वा बेरुजु बेहोर्नु पर्ने गरी भएको निर्णय चित्त नबुझेमा चित्त नबुझ्ने व्यक्ति वा कर्मचारीले त्यस्तो निर्णय भएको 15 दिनभित्र त्यस्तो निर्णय गर्ने अधिकारीभन्दा एक तह माथिको अधिकारी समक्ष पुनरावेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम परेको पुनरावेदनको सम्बन्धमा पुनरावेदन सुन्ने अधिकारीले पुनरावेदन परेको मितिले 35 दिनभित्र निर्णय दिनुपर्नेछ र निजले दिएको निर्णय अन्तिम हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। आर्थिक प्रशासन सञ्चालन दफा 60। यस ऐन अन्तर्गत बमोजिम आर्थिक प्रशासन सञ्चालन गर्न लेखासँग सम्बन्धित जनशक्तिको परिचालन र व्यवस्थापन गर्ने जिम्मेवारी महालेखा नियन्त्रक कार्यालयको हुनेछ। एकमा जुनसुकै कुरा लेखिएको भए तापनि अर्को व्यवस्था नभएसम्मको लागि प्रदेश र स्थानीय तहको लागि आर्थिक प्रशासन सञ्चालन गर्न आवश्यक पर्ने जनशक्तिको व्यवस्था महालेखा नियन्त्रक कार्यालयले गर्नेछ। आर्थिक कार्यविधि सम्बन्धी मार्गदर्शन। प्रदेश र स्थानीय तह सरकारले आर्थिक कार्यविधि सम्बन्धी कानुन बनाउँदा यस ऐनको प्रतिकूल नहुने गरी बनाउनु पर्नेछ। सूचना प्रविधिको प्रयोग गर्ने। यस ऐन बमोजिम सम्पादन गर्नुपर्ने बजेट तथा लेखा सम्बन्धी कार्यलाई व्यवस्थित गर्न क्रमशः सूचना प्रविधिको प्रयोग गरिनेछ। उपदफा 1 को प्रयोजनको लागि अर्थ मन्त्रालय तथा महालेखा नियन्त्रक कार्यालयले आवश्यक सूचना प्रविधिमा आधारित प्रणालीहरू विकास गरी लागू गर्नुपर्नेछ। उपदफा 2 बमोजिम विकास गरिएको प्रणालीमा समावेश नभएको वा पर्याप्त नभएको कुनै प्रणाली विकास गर्नुपर्ने भएमा तोकिए बमोजिम अर्थ मन्त्रालय वा महालेखा नियन्त्रक कार्यालयले स्वीकृति लिनुपर्नेछ। यस कार्यालयको स्वीकृति लिनुपर्नेछ। यस दफा बमोजिम विकास गरिएको प्रणालीबाट प्राप्त हुने सूचनाहरू प्रमाणीकरणका लागि विद्युतीय हस्ताक्षरको प्रयोग गर्न सकिनेछ। यस ऐन बमोजिम हुने कारोबार तथा व्यवस्थापनसँग अन्तर सम्बन्धित अन्य प्रणालीहरूको विकास र अन्तर आबद्धता सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। अधिकार प्रत्यायोजनमा छ। यस ऐन बमोजिम कुनै निकाय वा अधिकारीलाई प्राप्त अधिकारमध्ये मिना दिने र योजना स्वीकृत गर्ने बाहेकका तोकिए बमोजिमका अन्य अधिकार अन्य कुनै निकाय वा अधिकारीले प्रयोग गर्ने गरी प्रत्यायोजन गर्न सक्नेछ। विदेश स्थित नियोगको कारोबार सम्बन्धी विशेष व्यवस्था। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेश स्थित नेपाली नियोगको राजस्व व्यवस्थापन, खाता सञ्चालन, बजेट निकासा र खर्च, धरौटी तथा लिलाम सम्बन्धमा महालेखा नियन्त्रक कार्यालयले छुट्टै कार्यविधि बनाउनेछ। उपदफा 1 बमोजिमको कार्यविधि नेपाल सरकारबाट स्वीकृत भएपछि लागू हुनेछ। नियम, कार्यविधि, निर्देशिका बनाउने अधिकार। यो ऐन अन्तर्गत कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछन्। उपदफा 1 बमोजिम बनेको नियमको अधीनमा रही अर्थ मन्त्रालयले कार्यविधि, निर्देशिका, मापदण्ड, दिग्दर्शन वा मार्गदर्शन तर्जुमा गर्न वा महालेखा नियन्त्रक कार्यालयले कोष सञ्चालन, लेखाङ्कन वा आन्तरिक लेखापरीक्षण सम्बन्धी विषयमा कार्यविधि, निर्देशिका, मापदण्ड, दिग्दर्शन वा मार्गदर्शन बनाउन सक्नेछ। उपदफा 2 बमोजिम बनाएको कार्यविधि, निर्देशिका, मापदण्ड वा दिग्दर्शन मन्त्रालयबाट स्वीकृत भएपछि लागू हुनेछ। 2मा जुनसुकै कुरा लेखिएको भए तापनि स्वीकृत कार्यक्रम तथा बजेट कार्यान्वयनको लागि सम्बन्धित केन्द्रीय निकायले आवश्यक कार्यविधि बनाई कार्यान्वयन गर्न सक्नेछ। त्यस्तो कार्यविधि स्वीकृत भएको 7 दिनभित्र मन्त्रालयको वेबसाइटमा प्रकाशन गर्नुपर्नेछ। तर त्यस्तो कार्यविधि बनाउँदा थप आर्थिक दायित्व सिर्जना हुने देखिएको विषयमा अर्थ मन्त्रालयको पूर्व सहमति लिनु आवश्यक छ। प्रचलित कानुन बमोजिम हुने यो ऐन र यस ऐन अन्तर्गत बनेका नियमहरूमा लेखिएको कुराहरूमा सोही बमोजिम र अरूमा प्रचलित कानुन बमोजिम हुनेछ। प्रचलित कानुन बमोजिम मुद्दा चलाउन बाधा नपर्ने। यस ऐन बमोजिम कसुर ठहरिने काम अन्य प्रचलित कानुन अन्तर्गत पनि कसुर ठहरिने रहेछ भने त्यस्तो कानुन बमोजिम मुद्दा चलाउन यस ऐनले बाधा पुर्याएको मानिने छैन। खारेजी र बचाउ दफा 68। आर्थिक कार्यविधि तथा आर्थिक कार्यविधि 2055 खारेज गरेको छ। आर्थिक कार्यविधि ऐन 2055 अन्तर्गत भए गरेका कामहरू काम कारवाही यसै ऐन बमोजिम भएको मानिनेछ भनेर यहाँ उल्लेख गरेको छ। यसका साथसाथै हामीले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को सम्पूर्ण विषयहरू अध्ययन गर्यौं।
यसबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसको स्ट्रक्चरको कुरा गर्दाखेरि यस ऐनमा 10वटा परिच्छेद र 68वटा दफाहरू रहेका छन्। यसका साथसाथै यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।